लामो समयदेखि पत्रकारिता गर्दै आइरहनु भएको छ हैन?
हजुर,
यसका अब पत्रकारिता गर्दाका फाइदाहरूभन्दा पनि चुनौतीहरूका बारेमा चाहिँ पहिला कुराकानी गरौँ।
चुनौती त छन् नै हैन। पत्रकारिता गर्दाको चुनौती, अब पत्रकार सबैको जो साझा भनौँ न हुनुपर्छ। अनि साझा नै बनाउँ भन्ने हिसाबले भन्दा पनि हामी जे देख्छौँ त्यो लेख्छौँ, लेख्नुपर्छ हामी पत्रकारले, होइन। अनि सँगै हामीलाई जस्तो कस्तो प्रकारको चुनौती चाहिँ आउँछ भनेर भन्नु होला भने हामीले देखेका कुरा लेख्दै गर्दाखेरि अब कोही न कसैलाई त त्यो कुराले असर गरेको अनुभूति हुन सक्छ कि हो। त्यो भएर चाहिँ सबैलाई खुसी पार्न सकिन्न नि, र खुसी पार्ने पेसा पनि होइन। त्यो भएर कोही कसैले चित्त दुखाउनुहुन्छ। अब कति जस्तो भ्रष्टाचार, विकृति, विसङ्गतिका विषयमा लेख्दै गर्दाखेरि ती भ्रष्टाचारीलाई, ती विकृतिका पक्षधरहरूलाई, ती विसङ्गतिका पक्षधरहरूलाई त दुख्छ नि त। अनि दुखेका कारणले चाहिँ उहाँहरू आफू मात्रै त्यो दुखेर बस्नुहुन्न कि दुखाउने गरी पनि कुनै बेला आक्रमणकै प्रयास पनि गर्न सक्नुहुन्छ कि। त्यो एउटा चुनौती भयो।
तपाईँमाथि पनि भएको छ?
त्यो एउटा चुनौती भनेको एउटा शारीरिक, साङ्घातिक, होइन, त्यो चुनौतीको कुरा भयो, त्यो चुनौती भयो। मैले तपाईँको त्यो जिज्ञासामा म आउँछु एकछिनमा। अरू चुनौतीको कुरा गर्नुहुन्छ भने एक त यो पेसालाई राज्यका तर्फबाट पनि जुन तहले हेरिनु पर्थ्यो, जुन तहको व्यवहार गरिनु पर्थ्यो, होइन, भन्नका लागि यो चौथो अङ्ग भनेर भनिन्छ। तर त्यो चौथो अङ्गलाई गर्ने प्रकारको त्यो व्यवहार छैन कि राज्यका तर्फबाट। तपाईँले नै यसो, तपाईँ आफै पनि लामो समय यता पत्रकारिता गरिरहनु भएको छ, यसो हेर्नुहोस् त, जस्तो सत्तामा हुँदाखेरि बोल्ने नेताहरूको त्यो बोली पत्रकारका प्रति र सत्ता बाहिर हुँदाखेरि बोल्ने त्यो बोली हेर्नुहोस् त, होइन, कस्तो प्रकारको छ।
आकाश पातालको फरक।
अनि अझ यति बेलाको कुरा गर्नुहुन्छ भने त एउटा यस्तो खालको उपमा दिन थालिएको छ कि पत्रकारलाई आफू अनुकूल हुन्छ नि, आफूले हेर्न चाहेको, आफूले देख्न चाहेको, आफूले सुन्न चाहेको, आफूले पढ्न चाहेको प्रकारका समाचार या भनौँ ऊ अनुकूलका के भइदिएनन्, उसलाई चाहिँ त्यो चाहिँ त्यति मन लागेन भनेदेखि अनि तपाईँलाई झोलेको ट्याग भिराइन्छ कि यति बेला। यी यस्ता चुनौती अब त्यसलाई चुनौतीका रूपमा लिन सकिन्छ। अब तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि, तपाईँले जो आक्रमणको कुरा गर्दा त्यस्तो भोग्नु भएको छ।
कुटाइ कहिलेकाहीँ समाचार लेख्दाखेरि।
म रिपोर्टिङका क्रममा कुनै एउटा टेलिभिजनमा काम गर्थेँ। रिपोर्टिङका क्रममा जाँदाखेरि यसरी लखेटिएको छु, यसरी लखेटिएको छु कि त्यो मैले नाम नै भने समाज कल्याण परिषद, होइन, समाज कल्याण परिषदमा एउटा रिपोर्टिङका लागि गएको थिएँ। हामी त्यहाँ रिपोर्टिङका लागि गइसकेपछि म र मेरो एकजना क्यामेरा पर्सन हुनुहुन्थ्यो, हामी दुईजना गयौँ। यिनीहरू पत्रकार भन्ने थाहा भइसकेपछि हामी जब गेटबाट छिर्यौँ, माथि उहाँहरूको जो बिल्डिङमा हामी त्यहाँ पुग्यौँ, त्यहाँ पुगिसकेपछि न हामीले हाम्रो क्यामेरा निकालिसकेका थियो, न हामीले हाम्रो बुम निकालिसकेका थियो, न हामीले उहाँहरूलाई केही नै सोध्न सुरु गरेको थियो। तर उहाँहरू यसरी पत्रकारका प्रति यति धेरै आतङ्कित कि उहाँहरूले के बिगार्नु भएको थियो र यति धेरै आतङ्कित हुनुभएको रहेछ कि हुन्छ नि त्यो मन आफै सँग आफै आतङ्कित के हामीले त केही गर्नेवाला थिएन, हामीले केही सोध्थ्यौँ होला। यो चाहिँ मैले वर्ष चाहिँ बिर्सेँ, 68 69 कहिले ठ्याक्कै चाहिँ बिर्सेँ त्यति बेला। अहिले पनि तपाईँले अनलाइनतिर यसो सर्च गरेर हेर्नुभयो भने त्यति बेला पाउनुहुन्छ। उहाँहरू त्यहाँको जिम्मेवार तहमा, माथिल्लो तहमा रहेकाहरू, मलाई अलिअलि त्यो अनुहारहरू सम्झना छ कि उहाँहरू, म यो जाडो याम थियो, ज्याकेट स्याकेट लगाएर गएको थिएँ, त्यो ज्याकेट उहाँहरूले च्यातिदिनु भयो, होइन, त्यहाँबाट यसरी लखेट्नुभयो, यसरी हामीलाई मुक्का हान्न लाग्नुभयो कि हामी त्यो अचम्मित भयौँ कि हामी त्यहाँबाट भागेर हुन्छ नि त्यो सङ्कैको नेपाल स्काउटको कार्यालय केही होला, होइन, त्यहाँ गएर हामी लुकेका छौँ कि त्यसरी बसेका छौँ। त्यस्तो खालको आक्रमणमा परिएको छ। अब यो धम्की सम्की यताउता भन्ने त्यो त दिनदिनै यस्तो आउँछ, होइन,
अघि हजुरले भन्नुभएको थियो नि, उहाँहरू चाहिँ आफूले गल्ती गरिसके पछाडि आफै सशङ्कित अवस्थामा, गल्ती गरेको मान्छे चाहिँ कस्तो हुन्छन् रे भने त्यो आफ्नो छाया देख्दाखेरि आफै तर्सिने हुन्छन् रे, त्यस्तै भएछन् कि
आफै आफैसँग आफै सशङ्कित। अब उहाँहरूको छाया त हामी होइन, तर उहाँहरूलाई चाहिँ हामी त्यहाँ पुग्नु भनेको चाहिँ अब हाम्रो सबै पर्दाफास हुनु हो होइन, त्यस्तो खालको लाग्यो होला। तर हामी के का लागि गएका थियौँ भन्ने नि उहाँहरूलाई त्यो उहाँहरूले अहिले पनि यसो सोच्नुभयो, त्यति बेला फर्किनु भयो भने जो अहिले त उहाँहरू त्यहाँ हुनुहुन्न, रिटायर्ड भइसक्नु होला के भयो होला होइन।
उहाँहरूकै समाचारको लागि चाहिँ रिपोर्टिङको लागि जानुभएको थियो कि अरू केही?
हामी त्यहाँ केहीको रिपोर्टिङका लागि गएका थियौँ, समाज कल्याणसँग सम्बन्धित रिपोर्टिङका लागि गएका थियौँ। तर त्यहाँ उहाँहरूसँग न हामीले सोध्न पायौँ। त्यहाँ पत्रकार आए भन्ने बित्तिकै त्यहाँको माथिल्लो तहमा रहेकाहरू के उहाँहरू हामीसँग आइलाग्नु भयो कि बा त्यो सम्झिने हान्नुभयो, त्यो ज्याकेट स्याकेट च्यातेर हुत्याएर हुन्छ नि, पछाडि डाङडाङ डुङडुङ त्यो मुड्कीले हानेर धन्दा नै गर्नुभयो नि उहाँहरूले।
आएर झामझुम हान्नुभयो। त्यस पछाडि तपाईँहरूले केही गर्नुभयो कि नै?
अब हामी त पत्रकार नि त, हामीसँग हुने भनेको त्यही क्यामेरा हो, त्यही बुम हो, त्यही हामीसँग कलम हो, अनि हामी त बोल्ने हो, लेख्ने हो होइन, त्यही त हो हामीले गर्ने। हामी उहाँहरूको जस्तो त्यो जुत्ने कुरा भएन, कोही हामी माथि आइलाग्यो भनेदेखि हामी त्यहीँ कुस्ती खेल्ने कुरा भएन होइन। हामी त त्यहाँबाट आफ्नो ज्यान त जोगाउनु पऱ्यो, जोगाउनका लागि भनेर त्यता लाग्यौँ। त्यसपछि त्यति बेला विभिन्न पत्रकारका विभिन्न पत्रकारितासँग सम्बन्धित विभिन्न सङ्घ सङ्गठनहरूले बोल्नुभयो होइन। त्यो त्यति बेला एकदमै त्यो चर्चामा रहेकै विषय थियो कि समाज कल्याण परिषदमा दुईजना पत्रकार कुटिए, यी यस्तै केही शीर्षकहरूमा त्यति बेला ज्या धेरै आएको थियो समाचार।
ए साँच्चै पत्रकारिता क्षेत्रमा लाग्नुभएको चाहिँ कति भयो?
त्यो मेरो एउटा अनुभव। 2 दशक बढी भयो पत्रकारिता क्षेत्रमा लागेको। म चाहिँ पहिले केही समय मैले पत्रिकामा गरेँ, रेडियोमा गरेँ, टेलिभिजनहरूमा गरेँ, अहिले अनलाइनमा गरिरहेको छु आजको प्रेसमा।
सुरुमा चाहिँ केबाट सुरु गर्नुभएको पत्रकारिता लाइन?
पत्रकारिताको सुरुवात त अलिक पहिला जाने भने मेरो त पत्रकारिताको एउटा बीजका रूपमा कहीँबाट रोपियो भने मैले +2 पढ्दाखेरि हाम्रो त्यो +2मा चाहिँ एउटा भित्ते पत्रिका होइन त्यो प्रकाशित हुन्थ्यो भन्दा पनि हामी जब 11 या 12 होइन, मैले त्यो पनि ठ्याक्कै बिर्सेँ, 11मा हो कि 12मा हो, त्यहाँ चाहिँ सरहरूले ल अब भित्ते पत्रिका चाहिँ निकाल्नुपर्छ भनेर भन्नुभयो। त्यति बेला अलिकति अब के देख्नुभयो मलाई थाहा छैन, तर यसलाई चाहिँ सम्पादक बनाउनुपर्छ भन्न लागेछ। अनि सरहरूले त्यो +2 पढ्दाखेरि नै रोहित भण्डारी सम्पादक अनि फलानु फलानु चाहिँ उसको टिममा या सम्पादकलाई आफ्नो टिममा कस्ता कस्ता मान्छे राख्न ठिक लाग्छ त्यो राखेर अब हप्तामा एक दिन चाहिँ त्यो भित्ते पत्रिका प्रकाशित गर्ने भनेर भन्नुभयो होइन। त्यो बीज चाहिँ मेरो वास्तवमा भनौँ न जो लेखनको चाहिँ त्यहाँबाट हो, रहर त निकै पहिलेदेखि हो। अब त्यो कसरी आयो त्यो त अब जस्तो स्कुलका हुन्छ नि क्रियाकलापहरू, अब त्यही त हो।
याद छ त्यतिखेर के लेख्नु भएको थियो? ए, तपाईँ त सम्पादक, तपाईँले सम्पादन गर्नुभयो होइन?
सम्पादन अब लेख्ने ओर्ने, लेख्ने भने यस्तो थियो, त्यो हातैले लेख्ने हो कि भित्ते पत्रिका हातैले लेख्ने त हो। अनि मेरो चाहिँ त्यस्तो अक्षर राम्रो होइन क्या। अनि मैले चाहिँ के गरेँ भनेदेखि अब त्यो एकजना म्यानेजरले भनौँ न, एकजना सम्पादकले या म्यानेजरले सोच्ने भनेको त मैले जे गर्दैछु त्यो राम्रो हुनुपर्छ भनेर सोच्ने हो नि त।
हो।
अनि मैले चाहिँ सरहरूले अब के देख्नुभयो ममा थाहा छैन, मलाई त्यो जिम्मेवारी दिइसकेपछि यसो सोचेँ यो त भोलिका दिनमा त धेरै साथीहरूले जस्तो स्कुलमा आउने +2 या स्कुलका हुन्छ नि सबले हेर्ने हो नि त भित्तामा, अनि त्यो त अक्षरै राम्रो भएन भने त्यो पत्रिकाकै बेइज्जत हुन्छ भित्ते पत्रिकाकै। अनि मैले चाहिँ मेरो टिममा चाहिँ यस्ता साथीहरू राख्नका लागि भनेर मैले केही साथीहरूको लिस्ट हुन्छ नि, यो साथीहरू चाहिँ भयो भने राम्रो हुन्छ भनेर त्यहाँ सरलाई भने। अनि यस्ता साथीहरू कि उहाँहरूको अक्षर यति राम्रो कि मैले ती साथीहरू छानेँ कि 3जना साथीहरू। अहिले एकजना साथी जोसँग कुनै ढङ्गको व्यावसायिक सहयात्रा सहकार्य पनि गरिरहेको छु होइन, यो समयमा आएर पनि उहाँ पनि हुनुहुन्छ। अनि एकजना साथी अहिले बाहिर हुनुहुन्छ, एउटा नेपालमा नै उहाँले के गरिरहनु भएको छ, एकदमै राम्रो अक्षर भएका के। अनि त्यो पत्रिका जब प्रकाशित भयो, अक्षर त साथीहरूको होइन, केही आइडिया मेरो, साथीहरूको त्यो सबै बल संयोजन चाहिँ मेरो भयो नि त। यति राम्रोसँग हामीले त्यो चलायौँ कि त्यो हाम्रो जिल्लामा नै त्यो चर्चाको विषय भयो कि होइन। स्कुलहरूमा वा त्यति बेला भीम उच्च मावि हो हामीले त्यति बेला पढेको दोलखाको।
जिल्लाभरि नै?
अनि त्यहाँ त विद्यार्थीहरूले यस्तो खालको गरिरहेछन् भन्ने खालको त्यस्तो चर्चाको विषय भयो कि।
हो।
अनि त्यहाँ सरहरूले अनि मलाई भन्नुहुन्थ्यो कि तिमीमा एउटा क्षमता छ होइन, यो चाहिँ तिमीले पछि अहिले जे देखाइरहेछौ तिमीले निकै राम्रो गर्छौ यो क्षेत्रमा तिमीले भनेर भन्नुहुन्थ्यो। रहर त मेरो त्योभन्दा निकै अगाडिदेखिको रहर हो। अब त्यो चाहिँ कसरी त्यो एउटा सरहरूले ममा भएको त्यो के के देख्नुभयो मलाई थाहा छैन, त्यसमा बीज रोपिदिने काम उहाँहरूले गर्नुभयो। त्यहाँबाट झन् मेरो त्यो रहर होइन, त्यो टुसाएको, पहिले टुसाएको रहर अझ त्यो जागिने मौलाउने त्यो अवसर पायो।
थपियो।
त्यसै मैले मेरो +2 पढ्दाको कुरा गरेँ। अब त्यसैलाई नै एउटा पत्रकारिताको सुरुवात मान्ने हो भनेदेखि त्यति बेलादेखिको साहित्यकुञ्ज भित्ते पत्रिका होइन, हाम्रो पत्रिकाको नाम नै साहित्यकुञ्ज, त्यो पत्रिका भित्ते पत्रिकाको नाम। हामी चाहिँ त्यहाँ के गर्थ्यौँ भन्नु होला भने जस्तो साथीहरूका कति आफ्नै क्षमता हुन्थे होइन, सरहरूका, अनि त्यो गर्थ्यौँ। अनि हामी फेरि एकजना यस्तो साथी पनि हुनुहुन्थ्यो होइन, मेरो जिन्दगीमै आजसम्म तँ भन्ने साथी त्यही एकजना हो कि हुन्थ्यो भने चाहिँ कताबाट त्यो एकजना साथी कि, अनि त्यसले चाहिँ त्यो कार्टुन सार्टुन अलिकति केही बनाउने कि चित्र यताउता कोर्न सक्ने भएका कारण मेरो दिमागमा त्यति बेला चलेको कि ओ एकजना कार्टुनिस्ट चाहिन्छ, अनि त्यो चाहिँ यो साथी हुनसक्छ भनेर अनि त्यो साथीलाई पनि त्यो टिममा समावेश गरेको थियो। अहिले ऊ बाहिर छ होइन, ऊ चाहिँ मेरो जिन्दगीमा तँ भन्नेवाला साथी त्यही नै हो, अहिलेसम्म पनि तँवाला साथी मेरो अरू छैन कि, त्यही एकजना साथी।
पत्रिकामा चाहिँ अब कार्टुनहरू पनि राख्नुपर्छ भन्ने पहिले पनि थियो, याद थियो।
कार्टुन बनाएको मैले यो त्यो थियो। अनि मैले त्यो कार्टुन चाहिँ बनाइसकेपछि त्यसले त्यस्तो तहल्का पिटाएको छ, अहिले त्यो साथीले यो हेरिरह भनेदेखि सम्झला। अनि हामीसँगै त्यति बेला पढ्दाका साथीहरू हुन्छ नि, त्यति बेला हामीलाई चिन्ने साथीहरूले यिनीहरूले केसम्म गरिरहेको थियो त्यति बेला भन्ने त्यो पनि होला कि एकदमै राम्रो कार्टुन।
त्यस पछाडि मिडिया लाइनमै चाहिँ कहाँबाट छिर्नुभयो?
अब बिच त्यहाँबाट रोपेँ, त्यसपछि म काठमाडौँ आएँ +2 सकिसकेपछि। काठमाडौँ आइसकेपछि मेरो त रहर भनेको त लेख्ने पत्रिकातिर यो भन्दा पनि मेरो रेडियोमा बोल्ने ठुलो रहर थियो, तर आउने बित्तिकै अब त्यस्तो त्यो सम्भावना रहेन। म लेख्ने त त्यहाँ +2 पढ्दादेखि नै त्यो एक ढङ्गले मेरो त्यो सुरु भइसकेको थियो नि त। अनि काठमाडौँ आइसकेपछि मैले एउटा लेख लेखेँ कि त्यति बेला देशमा माओवादी सशस्त्र युद्ध चलिरहेको थियो, अनि एकातिर सरकार प्रहरी या भनौँ सुरक्षाकर्मीहरूका तर्फबाट पीडित हुन्थे गाउँले, अर्कातिर माओवादीबाट पीडित हुन्थे गाउँले। अनि त्यो गाउँले चाहिँ एकदमै त्यो हुन्छ नि चेपुवामा होइन कति पीडा थियो। अनि मैले एउटा लेख लेखाएको थिएँ कि नेपाल आमालाई गाउँलेले पठाएको चिठी भनेर, गाउँलेहरूको पीडा, अनि त्यो लेखाएको थिएँ। अनि त्यो चाहिँ मैले हिमालय टाइम्स, नेपाली हिमालय टाइम्समा लगेर मैले दिएँ। म चाहिँ यहाँ काठमाडौँको मिड बानेश्वरमा बस्थेँ, अनि त्यो पत्रिकाको कार्यालय पनि मिड बानेश्वरमा नै रहेछ। यसो बाटो हिँड्दै गर्दाखेरि त्यहाँ बोर्ड देखेँ हिमालय टाइम्स, अनि म लेखेको छु यो यहाँ ल्याएर दियो भनेदेखि त के होला भने जस्तो लाग्यो। अनि कता कता अलिअलि डर डर पनि नलाग्यो होइन, तर फेरि मान्छेको मन त दुईवटा हुन्छ नि त होइन, दुईवटा हुन्छ, एउटा मनले यसो गर भन्छ, अर्को मनले होइन भन्छ।
डर चाहिँ किन?
डर भन्दा चाहिँ म जस्तो मान्छे होइन लेख्या के छार्नु यत्रो ठुलोमा भन्ने त्यस्तो लाग्यो।
नछापिने पो हो कि फर्काइदिने पो हो कि?
अनि फेरि एउटा मनले के सोच्यो भने जान दिए होइन, त्यहाँ गएर दिँदैमा त तँलाई त्यहाँको पालेले गेटमा पुग्ने बित्तिकै हुन्छ नि धकेलेर चढाम्की चढाम गालामा लाउँदै त लखेट्दैन होला, जान भनेर भन्यो एउटा मनले। अनि गएँ, त्यहाँ गएर मैले मेरो त्यो लेख दिएँ। अहिले पनि म सम्झिन्छु धर्मेन्द्र झा होइन, जो त्यहाँको सम्पादक हुनुहुन्थ्यो, कता कताबाट उहाँलाई त्यो भेटेँ, त्यहाँ भेटिनँ त्यति बेला त, त्यहाँ जो पाली हुनुहुन्थ्यो उहाँलाई लगाएर छोड्ने। त्यसपछि अर्को एकपल्ट उहाँसँग भेट्ने अवसर पनि मिल्यो। उहाँ नेपाल पत्रकार महासङ्घको अध्यक्ष नै हुनुभयो, पछि अहिले राष्ट्रिय समाचार समितिको नेतृत्व गर्नुभएको छ। अहिले तपाईँ र म बिच यो कुराकानी भइरहँदाखेरि अनि उहाँ सम्पादक हुनुहुन्थ्यो होइन, त्यति बेला त्यहाँ लगेर मैले दिएँ। मैले तपाईँले यो जोड्न खोजेको चाहिँ मेरो त्यो पहिलो लेख मैले त्यहाँ लगेर दिएँ, तर लामो समय त्यो प्रकाशित भएन कि। अनि मेरो दैनिकी भनेको चाहिँ के हुन्थ्यो भने बिहानै उठ्ने, म कलेज पढ्थेँ, अनि बिहानै उठ्ने होइन, त्यो पत्रिका पसलमा जाने, आज पनि हिमालय टाइम्स पल्टाउने, भोलि पनि पल्टाउने, पर्सि पनि पल्टाउने, आज पो आयो कि भोलि पो आयो कि पर्सि पो आयो कि भनेर सोच्ने। आउँदै आएन, आउँदै आएन, आउँदै आएन। एक दिन त्यो माघतिरको समय हुनुपर्छ है, अनि आयो, पत्रिका प्रकाशित भएछ। त्यो दिनको खुसी भन्नुहुन्छ भने यस्तो लाग्ने कि बाटोमा कसले पढाएको थियो होला अरे कि थिएन नि त त्यस्तो पढाए त, तर मेरो चाहिँ त्यो आत्मरति के जो बाटोमा जो भेट्थेँ, आहा यो मान्छेले नि पढाएको छ, आज रोहित भण्डारीलाई चिन्यो यो मान्छेले, यसले के भनिरह होला मलाई भने जस्तो त्यस्तो लाग्ने कि त्यो अनौठो फुर्क्याएँ कि पढ्न त कसले पढायो हुन्थ्यो होला र मेरो, तर जो देख्यो त्यसैले पढ्यो, मलाई त उसले पनि चिन्यो उसले पनि चिन्यो भने त्यो आत्मरति चाहिँ यस्तो थियो कि अहिले सम्झिँदा नि हाँसो उठ्छ, हाँसो उठ्ने कि अहिले यति बेला हाँसो उठ्छ त्यो सम्झिँदा नि।
ओ खुसी फुर्काई। मलाई बोलाउँछन् कि भन्ने पनि थियो होला नि।
त्यस्तो आत्मरति त्यो पैदा भएको थियो। मैले त्यसपछि केही पत्रिकाहरूमा लेखेँ, तर त्यो चाहिँ मैले जे लेखेको थिएँ त्यो चाहिँ त्यहाँ हिमालय टाइम्समा परिहास भन्ने स्तम्भ रहेछ, त्यो स्तम्भमा छापिदिनु भयो कि। अनि त्यो परिहास भनेको चाहिँ व्यङ्ग्य छापिने, हास्य व्यङ्ग्य टाइपको क्या, त्यस्तो छापिने स्तम्भ रहेछ। अनि त्यहाँ छापियो। त्यो छापिसकेपछि मैले लेखेको त व्यङ्ग्य पो हुँदो रहेछ भन्ने लागेर अनि मैले विशेष गरी हल्का मान्छेहरूलाई थोरै हँसाउने जस्तै गरी, तर अलि घोस्ने पेस्ने व्यङ्ग्य कि बुझिहाल्नुभयो, त्यो व्यङ्ग्यहरू लेख्न थालेँ। मैले थाहा नपाइकन लेखेको चिज व्यङ्ग्य भएछ। अनि त्यसपछि मैले अरू पत्रिकाहरूमा त्यसै गरी नै लगेर दिएँ कि लुखर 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 जाने, A4 साइजको पेपरमा टक्क लेख्ने। अनि अन्नपूर्ण पोस्टको कार्यालय त्यति बेला स्पेस टाइम थियो होइन, जो अहिले त बन्द भयो, यी पत्रिकाका कार्यालयमा गएर मैले दिएँ। अनि पछि अन्नपूर्ण पोस्टको हिजो आज भन्ने स्तम्भ थियो, त्यो स्तम्भमा प्रकाशित भयो, अरू अन्त्यतिर नै प्रकाशित भयो। त्यसरी मैले त्यो लेखहरू चाहिँ मैले लेखेँ। अनि केही समाचारहरू होइन, केही फिचरहरू पछि बिस्तारै बिस्तारै त्यति बेलाका सम्पादकहरूले सायद मलाई अहिले पनि चिन्नुहुन्छ होला, ताकि भर्खरको एउटा फुच्चै होइन, जसले त्यो कहिले कहाँको बारेमा के लेखेर दिइरहेको हुन्थ्यो अनि कहिले के दिइरहेको हुन्थ्यो। म त्यही आसपास अनि उता एकपल्ट दार्जिलिङ त्यही आसपासतिर कहिलेतिर हो नि, मेरो आफन्त दार्जिलिङमा हुनुहुन्थ्यो, दार्जिलिङ गएको थिएँ। अनि त्यहाँ गएको बेलामा चाहिँ त्यहाँको दार्जिलिङको त्यहाँको मैले जुन खालको जे जे देखेँ नि त्यसले यस्तो छोयो कि मलाई त्यो दार्जिलिङ भन्ने ठाउँ चाहिँ त्यो त अब दार्जिलिङ त्यो भारतको भयो होइन, तर साँच्चै त्यो नेपालीपन भनेको चाहिँ मैले त्यो ठाउँमा देखेँ कि ओहो त्यो नेपाली त्यो भन्ने जो चिज हो मैले त्यहाँ देखेँ। त्यसपछि मैले लेखेँ कि त्यो लेखेर ल्याएर मैले फेरि यहाँ पत्रिका दिएँ, त्यो चाहिँ अन्नपूर्ण पोस्टमा आउनुपर्छ त्यति बेला त्यो प्रकाशित भयो भनेको त्यो जस्तो यात्रा अनुभूतिहरू कति फिचरहरू त्यस्तोहरू मैले दिइरहेको थिएँ, त्योहरू प्रकाशित भयो। त्यो चाहिँ पत्रिकाको कुरा भयो होइन।
त्यस पछाडि
त्यस पछाडि त्यही आसपासतिर मैले ठ्याक्कै अब त्यो सिलसिलेवार चाहिँ मैले बिर्सेँ होइन। अनि रेडियोमा समाचार भन्ने भूत त यस्तो थियो यस्तो थियो यस्तो थियो है। जस्तो म सानै हुँदा 10-12 वर्षतिरको हुँदाखेरि नै मलाई रेडियोमा चाहिँ समाचार त्यो भन्ने भूत सवार भएको थियो कि।
एक्लै हुँदा नि पढ्नुहुन्थ्यो होला।
म रेडियो नेपालमा केही आवाजहरू सुन्थेँ कि, गोपाल बस्नेतको आवाज, जस्तो उहाँले बेलुका 7 बजेको उहाँले समाचार पढ्नुहुन्थ्यो। अब गाउँमा त्यति बेला त्यो उमेरमा अब अरू म जुन उमेरमा रेडियो नेपालको यति बेला कुरा गरिरहेको छु त्यति बेलाको सन्दर्भमा अरू रेडियोहरू पनि थिएनन्। अनि उहाँको आवाज होइन बेलुका टक्क यो रेडियो नेपाल हो, अब गोपाल बस्नेतबाट समाचार सुन्नुहोस् भनेर यस्तै यस्तै आवाजमा लवजमा आउँथ्यो। अनि म चाहिँ उहाँकै त्यो लवजलाई पछ्याएर त्यो 10-12 वर्षको फुच्चे होइन, अहिले त मैले फुच्चे भन्न पाएँ नि त होइन।
त्यतिखेर त फुच्चे।
अनि समाचार भन्दै हिँड्ने कि ए धारामा पानी लिन जाँदा नि त्यही समाचार बनाएको छ, त्यस्तै गरी त्यस्तै, अनि बाख्रा चराउन गयो नि त्यस्तै बनाएको छ, घाँस काट्न गए पनि त्यस्तै बनाएको छ, त्यस्तो खालको थियो। अनि त्यो खालको भूत के। अनि मलाई यस्तो थियो कि जिन्दगीको मेरो सपना भनेकै अर्को केही नै थिएन कि, मैले त्यो अरू केही देख्दैन थिएँ। म यो मेरो जिन्दगीको त्यो सफलता भनौँ जे भनौँ होइन, त्यो भनेको त्यति बेला मात्रै मैले प्राप्त गरेको ठहरिनेछ भने जस्तो लाग्थ्यो कि। मैले जब समाचार रेडियोमा भने त्यसपछि म मरे पनि हुन्छ कि त्यस्तो लाग्ने।
त्यस्तो लाग्यो।
अनि त्यति बेला म पछि पनि मलाई लाग्थ्यो, जस्तो म माओवादी युद्ध ताकाको कुरा गर्दैछु, त्यति बेला त हामीले सेना पनि देखा होइन, यता माओवादी पनि देखा, पुलिस पनि देखा, तिनीहरूको द्वन्द्व देखा, डङडङ डुङडुङ पड्क्या ऊ देखा। अनि यही बेलामा चाहिँ मलाई माओवादीले या आर्मी पुलिसले कसरी कन्सर्टमा पेस्तोल ल्याएर देखाएर ए तैँले यस्तो गरिछस् केही केही हुन्छ नि केही भनेर तेरो अन्तिम इच्छा के छ भनेर ठ्याक्क कन्सर्टमा पेस्तोल देखाएर भने है म यस्तो भन्थेँ होला जस्तो लाग्ने कि प्रभु एकपल्ट त्यही रेडियोमा समाचार भन्न दिनुहोस् अनि कन्सर्टमा पेस्तोल हान्नुहोस्, त्यो तहको भूत थियो कि मेरो।
अनि पछि
अनि तैँले किन समाचार पढ्छस् भनेर चाहिँ हान्यो भने भन्ने चाहिँ डर हुँदैन थियो?
त्यस्तो त लाग्दैन, त्यो त मेरो इच्छाको कुरो हो नि त होइन। अनि त्यो त्यस्तो खालको आउने कि मलाई। अनि पछि काठमाडौँ आइसकेपछि त्यो मैले सपना पुरा गरेँ, रेडियोमा समाचार भन्ने।
जुन त्यो बच्चा बेलामा चाहिँ तपाईँले भन्नुभएको थियो नि, जता गए पनि समाचार पढ्ने, जता गए पनि समाचार पढ्ने, होइन त्यतिखेर?
हो, एकपल्ट त तपाईँलाई गाउँकै एउटा कुरा भन्छु, यो बर्खायामतिरको कुरा हो होइन, यो धान गोड्ने बेलाको कि, धान गोड्ने बेलाको। मेरो बुबा आमा अनि सबैजना घरका सबैजना खेतमा जानुभएको थियो धान गोड्न। अनि मलाई चाहिँ अब घरमा हाम्रो त्यो बाख्रा थियो, बाख्रालाई यसो घाँस सास, बाख्राहरू थिए, घाँस सास हाल्ने अनि घर रुङ्ने अनि बेलुका कसार ससार लाउने, अनि उहाँहरू आउँदाखेरि यसो केही जे सक्छ अब पकाउन त त्यो पकाउन सक्ने उमेर त थियो होला, तर उहाँहरूलाई पत्यार थिएन होला या के होला या के पकाएँ अहिले त्यो नि बिर्सेँ। तर त्यो सिमी हुन्छ नि त्यो समयमा ठ्याक्क त्यो सिमी केलाउने ओर्ने तरकारी यसो ठिक्क पार्ने हो, त्यो वाला दिनहरू। अनि त्यस्तो थियो, त्यसका लागि छोड्नु भएको थियो उहाँहरूले होइन। म अब खेतमा गएर नि केही गर्न सक्ने थिइनँ, घर रुङ्ने। अनि म के गरेँ भन्नु होला भने दिउँसोखेरि के गर्थेँ भने दिउँसोखेरि माथि मेरो बारदेली थियो, त्यो बारदेलीमा गएर अनि पत्रिका कहीँबाट त्यो केही पोको हुन्छ नि, जिरा सिरा केही पोको पारेर त्यहाँ घरमा पत्रिका पुगेको थियो होला क्या। अनि त्यो पत्रिका हेरेर आफ्नो त्यो उमा के धुनमा आफ्नो आफ्नो त्यो शैली आफ्नो ढङ्गले आयो बारदेलीमा तल ढोकामा ढोका बन्द गरेको छ तल होइन।
धुनमा, स्वरमा।
अनि माथि समाचार भनेर बसेँ, अनि समाचार आफ्नै ढङ्गले भनिरहेको थिएँ। फेरि त्यहाँ घर नजिकै गयो एकजना, म ठुलोबा ठुलोबा भन्छु, ठुलो बुवा भन्छु अहिले, अनि उहाँ आउनुभएछ। अनि उहाँ चाहिँ समाचारै सुनेको भनेर उहाँ चाहिँ त्यो पिँढीमा बाहिरपट्टि बस्नुभएछ। रेडियो बन्द गरेर कहाँ गएछ के अरे रेडियो नै खुल्ला गरेर कहाँ गए आज यिनीहरू भन्ने जस्तो उहाँलाई परेछ कि। अनि त्यसपछि समाचार भनिसक्यो, समाचार भनिसकेपछि त अनि लास्टमा आफैले खित्का चढेँ, आ गरेँ के गरेँ हुन्छ नि त्यो उफ्रिएँ के गरेँ। अनि त्यसपछि त उहाँ त ए यी पो रहेछन् भनेर त्यो अहिले पनि उहाँले पछिसम्म भन्नुहुन्थ्यो कि ए तिमी त यस्तो थियौ यस्तो गर्थ्यौ भनेर भन्नुहुन्थ्यो। त्यो भूत त्यस्तो तपाईँहरूको सवार भएको थियो कि ममा समाचार भन्ने भूत चाहिँ।
त्यस पछाडि पत्रिकापछि त अब तपाईँ रेडियोतिर छिर्नुभयो, रेडियोबाट अनि टेलिभिजन।
पछिको कुरा गर्दा रेडियो टेलिभिजनतिर मैले टेलिभिजन केही टेलिभिजनमा काम गरेँ, जस्तो मैले नेपाल टेलिभिजनमा गरेँ, आउटसोर्सिङ प्रोग्राम मैले कान्तिपुर टेलिभिजनमा पनि गरेँ, अनि यता माउन्टेन टेलिभिजन, सगरमाथा, यो अरनिको इटिभीहरूमा काम गरेँ।
टेलिभिजनमा चाहिँ कुनबाट सुरु गर्नुभयो?
सुरुवाती चाहिँ त्यही आउटसोर्सिङ प्रोग्रामबाट भयो होइन। कान्तिपुरमा जान्थ्यो, भोलिको नेपाल भन्ने कार्यक्रम थियो, त्यो कार्यक्रमबाट त्यहाँबाट चाहिँ सुरु केही मिडियाहरूमा गरेँ होइन,
झन्डै दर्जनौँ मिडियामा काम गर्नुभयो। अनि मिडियामा मात्रै काम गर्नुभयो कि मिडिया बाहेक अरूमा पनि के केमा काम गर्नुभयो तपाईँले?
अरू पनि गरेँ।
के के गर्नुभयो?
अब काठमाडौँ आइसकेपछि त्यो सुरुवाती दिनहरू हुन्छ नि, सुरुवाती दिनहरूमा अलि पछिसम्म पनि अहिले पनि गरिरहेको छु जस्तो अरू यो मिडिया बाहेकको काम। अब त्यति बेला सम्झिँदाखेरि म चाहिँ गाउँमा हाम्रो दुईवटा पेसा के मुख्यतः। अब त्यो खेती किसानी त एउटा भइ नै हाल्यो होइन। अब त्यो काठमाडौँमा आएर मैले खेती किसानी गर्ने त अब त्यो ठाउँ पनि थिएन। अनि अर्को भनेको चाहिँ
पुरै गर्नुभयो?
पुरेताई मेरो बुवाहरूले, काकाहरूले, मामाहरूले गर्ने त्यो पुरेताई पेसा के। अनि त्यो पुरेताई पेसा गरेँ काठमाडौँमा आएर।
सुनाइदिनु न थोरै त्यतिखेरको।
त्यो चाहिँ त्यति बेला त्यति काठमाडौँ आइसकेपछि अब पुरेताई गर्नका लागि पनि अब जस्तो बाटोमा जो भेटिन्छ त्यसैको तपाईँको हुन्छ नि जन्मसो गरिदिन्छु, या तपाईँको बच्चा जन्म्यो होला न्वारन गरिदिन्छु, या तपाईँका बाबामा या कोही बित्यो होला म श्राद्ध गरिदिन्छु भनेर बाटोमा जसलाई पनि भन्ने कुरा त भएन। त्यो भन्ने भनेको त त्यो पनि ठाउँ हुन्छ। अनि त्यो चाहिँ कहाँ त मेरा कोही त्यो यजमानहरू थिएनन्। अनि मन्दिरमा बस्ने कि होइन। अनि बिहानै उठ्ने, अनि घरमा त्यो टिका मुस्ने ओर्ने हुन्छ नि, एउटा चकटी अनि एउटा झोलामा टक्क त्यो बोक्ने, अनि यो बगलामुखी, ललितपुरको बगलामुखी मन्दिर त्यहाँ बस्ने, अनि कहिले पशुपतिमा जाने त्यहाँ बस्ने, कहिले गोकर्ण यस्तै यस्तै मन्दिरहरूमा जाने, त्यसरी त्यसरी गरेँ मैले, पुरै त्यहीँ गरेँ।
अनि अर्को मैले एउटा पेसा थियो होइन, अर्को चाहिँ हाम्रो म जन्मनुभन्दा अगाडि नै बुवाले सानोतिनो गाउँमा किराना पसल गर्नुभएको रहेछ।
ए
अनि त्यो भनौँ न एउटा व्यापारिक एउटा त्यो पृष्ठभूमि पनि भयो नि त। अनि काठमाडौँ आइसकेपछि चाहिँ यो फुटपाथमा पसल होइन, है 500को माल 200मा 100मा 100मा भनेर यता सुन्धारामा रत्न पार्कमा त्यो सामानहरू त्यसरी कपडाहरू त्यसरी बेचेँ।
ए त्यस्तो पनि गर्नुभयो? कति समय बेच्नुभयो?
1-1.5 वर्ष बेचियो होला, 1-1.5 वर्ष बेच्यो, 1-1.5 वर्ष बेच्यो फुटपाथमा।
1-1.5 वर्षै?
अनि अरू पेसाको कुरो तपाईँले अरू के गर्नुभयो भनेर सोध्दै हुनुहुन्थ्यो, त्यो काम गरेँ। अनि ट्युसन पनि पढाएँ होइन, पछि पछि अब कलेजतिर नि पढाएँ, यीहरू कुराहरू भए।
ए शिक्षक पेसा नि गर्नुभयो?
अनि त्यो पनि भयो। अनि अलि पछि आइसकेपछि यो सेकेन्ड ह्यान्ड फर्निचरको काम, त्यो काम पनि गरियो। फर्निचर टाकटाक टुकटुक यो हुन्छ नि, तोत्रा थात्री फर्निचरहरू बटुल्ने ओर्ने, त्यो रङसङ लगाउने, टुट्याफुट्या रहेछ भनेदेखि त्यसलाई मर्मत गर्ने, त्यो काम पनि गरियो।
तपाईँलाई काठमाडौँ आइसके पछाडि पुरेत्याइ गर्नु भन्नुभएको थियो होइन, सानै हुँदाखेरि?
हजुर हजुर।
त्यो मैले काठमाडौँ आइसके पछाडि अब पुरेत्याइ गर्नुपर्छ भनेर चाहिँ त्यो कसरी आयो?
होइन, त्यो त अब यस्तो नि त, त्यो यहाँ आइसकेपछि अब केही त काम त गर्नु पऱ्यो नि, काम त गर्नु पऱ्यो नि। काम नगरिकन त कसरी कोठा भाडा तिर्ने, कसरी खाने, कसरी कलेज जाने होइन।
कति वर्षको हुनुहुन्थ्यो काठमाडौँ आएर पुरेत्याइ गर्दाखेरि?
काठमाडौँ त्यो त म +2 सकेपछिको कुरा हो।
भनेपछि 18, 19 त्योभन्दा धेरै नै भइसकेको थियो।
उमेर त्यस्तै होला, 17, 18, 19 यस्तै कति हो, ठ्याक्कै बिर्सेँ मैले, त्यस्तै होला। जो +2 सकेपछिको, +2 सकेपछि
तपाईँ एक्लै हुनुहुन्थ्यो कि अरू साथीहरू पनि थिए कि?
म एक्लै थिएँ, एक्लै थिएँ।
एक्लै हुनुहुन्थ्यो?
भनेको काठमाडौँमा जो कोठामा बस्दाखेरि सुरुवातीको कुरा गरेर एक्लै थिएँ। अब मसँग पुरै त्यहीँ गर्ने त मेरा थिए नि त होइन, त्यो थिए साथीहरू अरू हुनुहुन्थ्यो।
पुरेत्याइ गरेर दान दक्षिणा चाहिँ कतिसम्म पाउनु भएको छ, पाउनु भएको थियो त्यतिखेर?
त्यति बेला अब त्यस्तो धेरै त कहाँ हुन्थ्यो र होइन, त्यस्तो त होइन, 1 रुपियाँ 2 रुपियाँ त होइन, त्यो त 1 रुपियाँ 2 रुपियाँ भन्ने त उही पहिला हुन्छ नि गाउँमा सानो हुँदाखेरि कहीँ कतै यसो बुवाहरूको त्यो दौराको फेरो समातेर पछि पछि जाँदाखेरि ल आएछ भनेर यसो टिका लगाइदिएर पनि दिनुभयो होला बच्चाको।
1 रुपियाँ 2 रुपियाँ दिन्थ्यो होला है? अलिक धेरै नै दिनुहुन्थ्यो? बच्चाको मन राखिदिनको लागि भनेर।
पछि काठमाडौँ आएपछि हुन्छ नि 150 त भयो, त्यति त त्यति हुन्थ्यो, 150 हुन्थ्यो, हुन्थ्यो त्यति त, त्यति हुन्थ्यो दिनको, त्यति त हुन्थ्यो।
ए 150 दिनको चाहिँ त्यति हुन्थ्यो? अनि अब मन्दिरमा जाँदाखेरि चाहिँ अरू अलिक ठुल्ठुलो पुरोहितहरूले हेप्ने, कराउने, गाली गर्ने त्यस्तो हुन्थ्यो कि हुन्थेन?
त्यस्तो त भोगेँ।
भयो?
जस्तो एउटा घटना भन्छु ल तपाईँलाई, यो चाहिँ मैले त समय त मैले बिर्सेँ होइन। पशुपतिमा चाहिँ यो जयबागेश्वरी तपाईँलाई थाहा होला, जयबागेश्वरी मन्दिरबाट त्यहाँबाट ओह्रालो झरिसकेपछि जहाँ पुगिन्छ पशुपतिमा, पहिला त्यो जुत्ता राख्ने ठाउँ ठ्याक्क जयबागेश्वरी मन्दिरबाट ओह्रालो झरेपछिको अलिक तल थियो।
हो।
अनि हामी चाहिँ त्यही त हो, जहाँ पनि हुन्छ नि कम्पिटिसन त ज्यादा हुन्छ नि, तपाईँ जुनसुकै क्षेत्रमा गए पनि कम्पिटिसन हुन्छ नि त। अब अरूभन्दा अब्बल देखिनलाई त मेहनत पनि गर्नु पऱ्यो नि, होइन, मेहनत गर्नु पऱ्यो।
हो हो।
अनि अब मेरा त्यस्ता चिनेका यजमानहरू थिएनन्, माथिबाट जयबागेश्वरीबाट जो यसो झोलामा केही लिएर तलतिर झरिरहेछन्, यो चाहिँ पक्कै केही गर्न आयो होला पशुपतिमा भने जस्तो लाग्ने। अनि जयबागेश्वरी माथिसम्म पुगेर अनि जो आइरह हुन्छ नि मान्छेहरू, झोला यसो समातेर आइरह, तलतिर आइरह जसलाई देख्दै अनि के हजुर कसो हो, के गर्न आउनुभयो भनेर भन्थ्यो। अनि यसो यसो भनिसकेपछि अब त्यो हुन्छ नि कुर्ता सुरुवाल दौरा सुरुवाल यसो लगाएको, टोपी सोपी लाएर अब यो पक्कै यो पुरेताई गर्ने मान्छे नै हो भन्ने उहाँहरूलाई पर्थ्यो। अनि त्यसरी मैले उहाँहरूलाई लिएर जान्थेँ होइन। अनि अरूले पनि त्यही गर्नुहुन्थ्यो। त्यही क्रममा एकपल्ट चाहिँ के भयो भन्नु होला भने त्यहाँको पशुपतिको दुईवटा घटना छ। एउटा चाहिँ माथिबाट लिएर आएँ, अनि पशुपति क्षेत्र विकास कोषले त्यति बेला के गरेको थियो भन्नु होला भने माथिदेखि त्यसरी कोही कसैलाई त्यसरी ल्याउन नपाइने भनेर भनेको थियो। मैले चाहिँ माथिबाट लिएर आएँ। अनि त्यो पशुपति क्षेत्र विकास कोषका जो सुरक्षाकर्मीहरू हुन् नि, अब उनीहरूले त त्यसमा निगरानी गर्ने, नियन्त्रण गर्ने त हुने नै भए।
ला।
अनि उनीहरूले एकपल्ट चाहिँ के गरे भन्नु होला भने माथिबाट त्यसरी ल्याइरहेको थिएँ होइन, अनि जो जुत्ता राख्ने ठाउँ नजिक आइसकेपछि त ठ्याक्क मेरो पछाडिबाट गर्दनमा समात्नु हो होइन। अनि त्यहाँबाट सिधै गर्दनमा समात्दा समात्दै घोक्राउँदै घोक्राउँदै त्यो जुत्ता राख्ने ठाउँमा भित्र लैजानुभयो। अनि के गरे भन्नुभयो, होइन यसो यसो गरे माथिबाट मान्छेहरू लिएर आ भनेर भन्यो।
किन मैले मान्छे लिएर आउनु पाइँदैन?
यो गर्न पाइँदैन थियो, यो गर्न पाइँदैन भन्ने थाहा थिएन भनेर म त भर्खरको होइन, अलिकति त्यो ब्लड होइन, अलिकति यङ ब्लड, अनि मलाई नि रिस उठ्यो क्या, अरूले चाहिँ ल्याइरहेछन् मैले चाहिँ नपाउने यहाँ त्यहाँ भनेर के भने, बढी बोल्ने हो भनेर यस्तो उचाइसकेपछि त सातो बुद्धि गइहालेको।
यङ। अँ। अँ।
अनि त्यो एकदमै कस्तो हुन्छ नि नमजा फिल भएको थियो एउटा त्यो हो।
अँ।
अनि अर्को चाहिँ त्यसै गरी मैले मान्छे त्यो चाहिँ झन् नै त्योभन्दा अगाडि पनि भेट भएको अलिअलि चिनेको एकजना त्यो यजमानलाई मैले लिएर गएको थिएँ कि। अनि त्यो चाहिँ ठ्याक्क कहाँ भन्नु होला भने पशुपति आर्यघाटको ठ्याक्क त्यो पारिपट्टिको जो स्पेस छ हो त्यो ठाउँमा लिएर गएको थिएँ। अब त्यहाँ चाहिँ मलाई अलिअलि त थाहा थियो त्यहाँ सबैले आफ्नो त्यहाँ पुरोहितहरूले ठाउँ ओगटेका हुन्छन् भनेर होइन।
अँ।
यद्यपि त्यहाँ कसैको आसन त्यस्तो केही देखाएको थिइनँ कि मैले। अनि त्यो ठाउँमा लगेर मैले राखेँ, चकटी सकटी यताउता त्यो राखेँ। एकजना उमेरले अलिक पाएको त्यस्तै त्यति बेला उहाँको उमेर थियो होला 40-45 50 यस्तै थियो होला। म त भर्खरको केटा भएँ होइन। अनि उहाँले के गर्नुभयो भने मैले त्यहाँ ओछ्याएँ ओरेँ भर्यान्दा यो अर्काको ठाउँमा ल्याएर किन राखे भनेर भन्नुभयो। अनि त्यति मात्रै भने त ठिकै थियो, उहाँले त्यो सबै सोहोरसार पारेर बागमतीमा फालिदिनु भयो क्या।
अँ। ल।
अनि अब कस्तो भयो होला यसो सोच्नु न, तैपनि म त अब भर्खरको ऊ त्यति धेरै हुन्छ नि, फेरि मेरो त्यो झगडालु स्वभाव होइन कि, आउँथ्यो नि उठ्न त अब यसले यसो गर्यो उसो गर्यो भन्ने हुन्थ्यो, भए पनि झगडालु स्वभाव होइन।
अँ।
अनि चित्त दुख्यो, यहाँ तपाईँले राखेको थिएन यस्तो उस्तो भनेर भने। अनि त्यो जो मैले लिएर गएको थिएँ यजमान, उहाँले पनि भन्नुभयो तपाईँको यहाँ थिएन भनेर, तर उहाँले सुन्नु भएन। अनि त्यस्तै त्यस्तै भयो, अलि अर्को ठाउँ गरेर हामीले गऱ्यौँ। अनि मलाई कता कता यस्तो दुखिरहेको थियो होइन, म गर्न त उहाँलाई केही पनि गर्दिनँ थिएँ, मैले गर्न सक्ने केही थिएन। तर भोलिपल्ट फेरि म त्यहाँ गएँ।
अँ।
त्यहाँ जाँदाखेरि चाहिँ उहाँहरूले के गर्नुभएछ भनेदेखि त्यो मनको डर हुन्छ नि त मान्छेको, अब यसले चाहिँ हामीलाई हिजोको घटनाले गर्दा यसले हामीलाई केही गर्न सक्छ भनेर उहाँहरूले चाहिँ त्यो उहाँहरूकै एउटा ग्याङ जस्तो बनाएर मलाई त त्यहाँ कुट्ने ओर्ने अनि त्यो बागमतीमा नै हाल्ने योजना उहाँहरूले त्यस्तो खालको बनाउनु भएको छ है।
उम्, उम्। अँ। पुरोहितहरूको ग्याङ। अँ।
अनि मेरो एकजना मामा हुनुहुन्थ्यो कि, अनि मामाले भन्नुभयो भान्जा आज तिनीहरूले यसो यसो गर्दैछन्, तपाईँ नजानु है भनेर भन्नुभयो। अनि त्यो दिन मैले सोचेँ कि भन्छन् नि जो होचो उसको मुखमा घोचो भने जस्तो, असाध्यै त्यो मेरो सोझोपन भनौँ या के भनौँ होइन, त्यसको यसरी त्यो दुरुपयोग गरेको जस्तो हेपेको त्यस्तो त्यो लागिसकेपछि मैले त्यो दिन एउटा प्रण गरेँ कि अब म पुरेत्याइँ त गर्छु होइन, मैले यसलाई नराम्रो मान्दिनँ, तर यो मन्दिरमा नै आएर यो ढङ्गले बस्ने काम चाहिँ आजबाट चाहिँ म गर्दिनँ।
अँ।
र बरु हुन्छ नि कोही मेरा निजी यजमानहरू छन् भने उहाँहरूको केही गर्ने ओर्ने त त्यो भयो त्यहाँ गएर, तर टिका मुछेर त्यसै गरी चाहिँ म यो बस्दिनँ भन्ने लाग्यो।
अँ।
मैले त्यो दिन प्रण गरेँ र त्यसपछि चाहिँ म मन्दिरमा त्यसरी बसिनँ। मलाई असाध्यै चित्त दुख्यो कि अहिले पनि मलाई त्यहाँ जाँदा उहाँ जसले माथि त्यस्तो गर्नुभएको थियो उहाँ अहिले पनि पशुपतिमा नै जे काम हो त्यही नै गरिरहनु भएको छ, भेट भएको छ।
भेट भएको छ त्यो पछि?
जस्तो एउटा रमाइलो सन्दर्भ नै भनौँ होइन, त्यो पछिको सन्दर्भ म त्यति बेला म अब कलेज पछि त म कलेज पढाएँ, अरू गरेँ, मेरा केही व्यापार व्यवसायहरू गरेँ होइन। मैले गाडी किनिसकेको थिएँ कि होइन, अनि मलाई त्यो उहाँलाई त्यो देखाउँ भनेर त्यस्तो त होइन, मलाई त्यो किन किन त्यो आयो कि म ठ्याक्क त्यति बेलासम्म त्यो पशुपतिको त्यो भित्र त्यो गाडीहरू आवत जावत गर्ने यताउता दिन थियो, अहिले पछि हो त्यहाँ ब्लक गरेको चाहिँ।
ए ए।
अनि त्यो बाटो हुँदै सर्ट म गाडीमा गइरहेको थिएँ, उहाँलाई ठ्याक्क देखेँ। त्यति बेला मलाई उहाँलाई देखाउँछु यसो गर्छु भनेर होइन कि, ठ्याक्क मैले त्यो झ्यालको सिसा खोलेँ होइन, ठ्याक्क उहाँ सँगै ठ्याक्क उता हुनुभयो।
उम्।
उहाँलाई चाहिँ लाग्यो होला कि त्यो कोही जसरी पहिला हामी मान्छेहरू पछ्याउँदै पछ्याउँदै लिएर जान्थ्यौँ नि, यो कोही आयो, यो केही काम हुन्छ नि पूजा यताउता केही गर्नका लागि आयो भन्ने लाग्यो होला।
अँ।
अनि उहाँलाई मैले त्यहाँ गुरु नमस्कार भनेर भने होइन, उहाँले नमस्कार भन्नुभयो, केही हो भनेर भन्नुभयो।
अँ। तर उहाँले चिन्नु भएन होला।
अनि त्यस्तो केही होइन भनेर भने त्यति मात्रै गरेँ अनि त्यहाँबाट हिँडेँ। अहिले उहाँले यदि हेरिरहनु भएको छ भनेदेखि चाहिँ उहाँलाई भन्छु कि त्यो तपाईँलाई सम्झना त अब छैन होला, तर त्यो घटना चाहिँ पक्कै तपाईँलाई याद छ होइन। त्यो दिन बागमतीमा त्यो चकटी, आसन, बोता, टपरी अनि टिका जुन थियो चन्दन सन्दन होइन, त्यो तपाईँले जसको फालिदिनु भएको थियो नि त्यो एउटा फुच्चेको होइन, त्यो फुच्चे चाहिँ म हो कि। त्यो एउटा सन्दर्भ मैले भने। यस्ता थुप्रो छन्, धेरै छन्, तर त्यसपछि म त्यसरी चाहिँ मन्दिरमै चाहिँ बसिनँ है।
मन्दिरमै बस्नु भएको छ।
बसिनँ भन्नाले मैले यो फेरि अर्थको अनर्थ नलागोस्, कति त्यो पछि पनि मैले पुरेताइ गरिनँ भन्ने होइन, मैले गरेँ होइन, पछिसम्म नै गरेँ। अहिले पनि म अहिले त्यसरी त मैले गरेको छैन, तर हुन्छ नि लामो समय नगरिसकेपछि विधि विधान यताउता बिर्सन्छ।
अहिले पनि गर्नुहुन्छ?
यद्यपि म गरेको मान्छे हुँ, अहिले पनि ल न त भन्दाखेरि म त केही नजानेकै मान्छे चाहिँ होइन।
अहिले पनि गर्नुहुन्छ यदि परिआएको खण्डमा?
म परिआएको खण्डमा म गर्दिनँ भन्दैन होइन, गर्न सकिन्छ।
सकिन्छ।
हजुर,
अनि तपाईँले त बुक पनि निकाल्नु भएको छ नि, अहिलेसम्म कतिवटा? 3वटा निकाल्नुभयो।
तिनवटा निकालेँ।
कुन कुन निकाल्नु भएको छ?
सम्भव छ अर्को नेपालमै सकिन्छ र अर्को दिए पुग्छ, तिनवटा
थोरै बुकको बारेमा पनि कुराकानी गरौँ न।
हुन्छ। यो चाहिँ मैले 2071मा सम्भव छ लेखेँ, 2073मा नेपालमै सकिन्छ लेखेँ र 2081मा दिए पुग्छ लेखेँ। अब यो बुकहरू तपाईँले बुकको विषय भन्नुभयो, मैले तिनवटा बुक भनिहालेँ होइन।
यो बुक त्यो चाहिँ के सम्बन्धीको अब हुन्छ नि, त्यो चाहिँ केही मोटिभेट गर्ने खालको अथवा कस्तो खालको यो बुकहरू?
हजुर, यो बुक चाहिँ यो बुक लेखनको आफ्नै कथा छ। म पत्रकारिता क्षेत्रमा थिएँ। पत्रकारिता क्षेत्रमा रहिरहेकै समयमा मलाई केही कुराहरूले असाध्यै घोच्यो के फेरि होइन। म अलिकति त्यो फरक ढङ्गले कुनै पनि विषयवस्तुहरूलाई हेर्छु। मलाई जस्तो पत्रकारिता क्षेत्रमै रहिरहँदा मलाई दुई चारवटा कुराहरूले असाध्यै घोच्यो। जस्तो एउटा त नेपाली युवाहरूको जो बढ्दो विदेश पलायन थियो होइन। म एउटा टेलिभिजनमा काम गर्थेँ, रिपोर्टिङकै सिलसिलामा म वैदेशिक रोजगार विभागमा पुगेका थिएँ। त्यहाँ पुग्दाखेरि मैले एउटा तथ्याङ्क पाएँ, त्यो चाहिँ 69-70को हुनुपर्छ। औपचारिक माध्यमबाट वैदेशिक रोजगारीमा गएकाहरूको तथ्याङ्क त्यो 30 लाख बढी थियो कि। यति धेरै युवाहरू किन चाहिँ विदेश गयो होला नि त भन्ने लाग्यो मलाई। मान्छेहरूले दोष कसैले नेतालाई थोपरे, कसैले कसलाई थोपरिरह हो नि त, अहिले पनि त्यही हो नि त। तर मलाई म पत्रकार यसमा दोषी छु भन्न लाग्यो कि। किन पनि भन्नु होला भने म पत्रकार जसले सकारात्मक समाचार र विचारलाई खासै प्राथमिकतामा राख्न सकेन भनेको हामी पत्रकारहरूले जसले राखेनौँ, हामी जहिले पनि बिग्रिएका भत्किएका हुन्छ नि निराशाका त्यस्ता समाचारहरू धेरै पस्क्यौँ।
निराशाका।
बिहान उठ्यो रेडियो खोल्यो, त्यहाँ पनि त्यस्तै समाचार, पत्रिका पल्टायो त्यहाँ पनि त्यस्तै समाचार, टेलिभिजनमा पनि त्यस्तै समाचार। अनि मलाई लाग्यो कि वास्तवमा यो मान्छेहरूलाई निराश बनाउने काम हामी पत्रकारहरूले गऱ्यौँ। हामी पत्रकारहरूले कोही कसैले सानो लगानीमा कुनै काम सुरु गर्यो र त्यसलाई एउटा लेभलमा पुर्यायो हुन्छ नि, जसको आर्थिक पृष्ठभूमि असाध्यै कमजोर थियो तर त्यो कमजोर आर्थिक पृष्ठभूमिबाट माथि उठेर उसले आज लोभलाग्दो जीवनशैली व्यतीत गरिरहेछ, राम्रो गरिरहेछ भने उहाँहरूको कथालाई हामीले प्रस्तुत गर्ने हो भने ए त्यसले सकेछ म चाहिँ किन सक्दैन, त्यसले गरेछ म चाहिँ किन गर्दिनँ, म पनि त सक्छु भन्ने खालको त्यो भाव जागृत हुन्छ भन्ने लाग्यो। र मैले त्यस्ता कथाहरू लेख्नुपर्छ भनेर मैले त्यो कथा लेखन, विशेष गरी मोटिभेसनल बुकहरू चाहिँ मैले लेख्नुपर्छ भन्ने लागेर मैले सम्भव छ लेखेँ। बिहान खाए बेलुका के खाउँको अवस्थाबाट गुज्रिएका व्यक्तिहरू कुनै बेला जसले आज एकदमै लोभलाग्दो जीवन व्यतीत गरिरहनु भएको छ, कुनै समय स्कुलको फी तिर्न नसकेर स्कुलबाट निकालिनु भएका पात्रहरू जो आज वार्षिक करोडौँको कारोबार गरिरहनु भएको छ। कुनै बेला हामीलाई लाग्छ नि पढाइ नै सर्वेसर्वा भन्ने लाग्छ नि होइन, लाग्छ, तर पटक पटक फेल भएको होइन, फेल भएको, पढाइमा राम्रो गर्न नसकेको, तर आज कस्तो गजबले भनौँ न जो आफू त्यति धेरै पढ्नु भएको छैन तर आज उहाँकोमा काम गर्नेहरू सिएहरू छन् होइन, जो यो पिएचडी गरेकाहरू छन्, तिनीहरू त्यस्ता मान्छेहरूलाई जसले रोजगारी दिनुभएको छ त्यस्ता पात्रहरूका विषयमा लेखेँ ताकि यस मान्छेहरूमा एक खालको फरक खालको त्यो उत्प्रेरणा जागोस् भन्ने नै हो। अनि अर्को यो बुक लेखनको अर्को कुरा चाहिँ के पनि हो भने म चाहिँ मैले कलेजमा पनि पढाएँ कि म कलेज पढाउँथेँ। कलेज पढाउँदा म विद्यार्थीहरूलाई सोध्थेँ कि विशेष गरी प्लस टूका विद्यार्थीहरूलाई कि अहिले तिमीहरूले प्लस टू गरिरहेछौ, प्लस टू सकिसकेपछि तिमीहरूको प्लान के छ, के गर्छौ भनेर सोध्थेँ। मैले पढाएका विद्यार्थीहरूले जवाब दिन्थे कि प्राय नढाँटी भन न के गर्छौ भनेर भन्थे। म चाहिँ अलिकति पढाउने मात्रै भन्दा पनि अलि मान्छेको जीवनसँग अरू कुराहरू पनि त्यो मान्छेहरूसँग हुन्छ नि त्यो इन्ट्रेक्ट गर्नुपर्छ भन्ने लाग्छ कि मलाई पहिल्यैदेखि नै। अनि म त्यो भन्थेँ। अनि त्यो विद्यार्थीहरूले मलाई भन्थे कि प्लस टू सकेपछि के गर्नु सर, होइन अलिकति आर्थिक रूपमा सम्पन्न भएकाहरू भन्थे, होइन अब जस्तो राम्रा देश जान्छु, अनि जसको छैन खाडी मुलुकहरूको मलेसिया, कतार यी यस्ता देशहरू जाने कुरा गर्थे।
राम्रा देश जान्छु।
अनि मलाई लाग्थ्यो कि जो पनि विदेश जाने होइन, मैले पढाउँछु पढाउन त, तर मैले पढाएका विद्यार्थी यही देशमा बसेर केही गर्छौँ भन्ने छैनन्, बाहिर जाने भन्छन् भने यो देखाउने जिम्मा पनि त मेरो हो। मैले अब जस्तो विद्यार्थीलाई त्यही क्लासमा मैले यसो उसो यहाँ त्यहाँ भनेर मात्रै त्यो कतिलाई मैले त्यो आफ्ना कुराहरू राख्न सक्छु र केहीलाई सीमित लाग्यो नि त। तर मैले अहिले धेरैलाई त्यो प्रेरित गर्ने गरी ती विद्यार्थीलाई पनि यहाँ यस्तो यस्तो गर्दाखेरि यहाँ सम्भव छ, हुन्छ, सकिन्छ भनेर देखाउनुपर्छ भन्ने लागेर मैले त्यो पुस्तक लेखनको यात्रा सुरु गरेँ। सम्भव छ लेखेँ, नेपालमै सकिन्छ लेखेँ। मैले पटक पटक भन्ने गरेको छु, जस्तो यो देशमा नभएको, नसकिएको, काम नपाएको चाहिँ के हो भने कामको सम्मान गर्ने प्रवृत्ति नभएर हो। अहिले पनि तपाईँ हेर्नुहोस्, मैले त एक ढङ्गको स्टडी नै गरेँ यो विषयमा। सबैभन्दा धेरै बेरोजगार यो देशमा मास्टर्स डिग्री गरेका छन्, त्यसपछि अलि कम बेरोजगार भनेको ब्याचलर्स डिग्री गरेका छन्, अलि कम बेरोजगार प्लस टू गरेका छन्, अलि कम बेरोजगार एसएलसी एससी गरेका छन् र यो देशमा पढ्दै नपढेका मान्छे बेरोजगार नै छैनन् कि। भनेको त्यो मान्छेले कामको सम्मान गरे पढ्दै नपढेकाले, तर जसले जति पढ्यौँ हामीले त्यति नै कामको सम्मान गर्नबाट हामी पछि हट्यौँ।
धेरै पढे लेखेकाले चाहिँ अब यो सानो काम किन गर्ने, लाजै हुन्छ यो काम गर्दाखेरि त भन्ने।
के गर्ने भन्ने, अनि त्यो भएर मलाई लाग्यो, हो त्यस्तो लाग्यो। अनि लाज हुन्छ नि त, अलिकति पढेपछि त कहाँ गर्ने, अलिकति पढेको मान्छेले त होइन डेभलप गर्ने हो, यो गर्ने हो भन्ने लाग्ने।
अलिक ठुलै जागिर खाउँ।
अनि मलाई होइन यो प्रवृत्तिमा चाहिँ यो सोचमा बदलाव ल्याउन सक्नुपर्छ, बदल्नुपर्छ भन्ने लाग्यो। अनि मैले यो सोचमा कसरी बदल्न सकिन्छ यो सोचलाई भन्ने सोचेर मैले त्यो नेपालमै सकिन्छ बुकमा यस्ता पात्रहरूका विषयमा लेखेँ जसले मास्टर्स डिग्री गरेर यो समाजमा सानातिना भनिएका काम गरेका छन् कि मास्टर्स डिग्री गरेर कपाल काट्ने काम गरेका छन् तिनका कथा लेखेँ। मास्टर्स डिग्री गरेर जसले फर्निचरको काम गरेका छन् तिनका कथा लेखेँ, फर्निचर बनाउने मर्मतको काम। मास्टर्स डिग्री गरेर जसले यो घरमा रङ लगाउने काम गरेका छन् तिनका विषयमा लेखेँ। मास्टर्स डिग्री गरेर जसले ग्रिल हुन्छ नि या यो बत्ती सम्बन्धी यी यस्ता कामहरू जसले गरेका छन्, जसले भनौँ न यो चिया पसल गरेका छन्, सामान्य जो सामान्य भन्छ नि हाम्रो समाजमा त्यस्ता काम गरेकाहरूको कथा लेख्न सक्ने भने पक्कै यतिले मास्टर्स डिग्री गरेर त गरेर रहेछ भने म त भर्खर प्लस टू गर्दैछु, म त एसएलसी गर्दैछु, म त यति पढ्दैछु, मैले चाहिँ किन गर्न नहुने भन्न लाग्छ, भन्न लागोस् भनेर मैले त्यो लेखेँ। अनि अर्को चाहिँ अहिले पनि यो देशमा धेरै मान्छेहरू हे भगवान मेरो डिभी परिदियोस् भनेर प्रार्थना गर्ने, हे भगवान मैले त्यो देशको भिजा पाउन पाएदेखि त्यो कस्तो आनन्दको अनुभूत गर्नेहरू कति छन् कति कि। अनि त्यसमा पनि त्यो सोचलाई बदल्नुपर्छ भन्ने लागेर मैले टिभी जसको परेको थियो या अमेरिका या अरू देशमा जो भनौँ न त्यहाँको आवासीय अनुमति पत्र जसले पाउनु भएको थियो उहाँहरूको त्यो ठाउँको त्यो भनौँ न आवासीय अनुमति पत्र जस्तो पिआर होइन, त्यो त्यागेर नेपाल फर्किएर जसले केही गरिरहनु भएको छ नि उहाँका विषयमा लेख्छु भन्ने लाग्यो। ताकि ए त्यो देशभन्दा त यही देश राम्रो भनेर त मान्छे फर्किरहेको रहेछन् भने भन्न लागोस् भनेर मैले उहाँहरूको विषयमा लेखेँ। यी यस्ता कथाहरू मैले
बुक पढेर कोही फर्किनु भएको त्यस्तोहरू छ?
बुक पढेर यहाँ आएर जसले कामको कुरा गर्दाखेरि त्यस्ता धेरै पात्रहरू हुनुहुन्छ होइन,
तपाईँकै बुक पढेर रोहित सर, मैले तपाईँकै बुक पढेर चाहिँ म विदेशबाट आएँ, मैले अहिले यस्तो गर्दैछु,
धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ।
के भन्नुहोस् न।
जस्तो त्यस्ता पात्रहरू अब यसो भन्दै गर्दाखेरि आफैलाई आफ्नो बखान गरेको जस्तो पनि अर्थ लाग्न सक्ला होइन।
गरिदिउँ न थोरै थोरै बखान।
त्यति आफैलाई आफ्नो प्रशंसा गर्नु, आफैलाई आफ्नो बखान गर्नु त्यति राम्रो होइन। यद्यपि तपाईँले सोधिहाल्नुभयो, जस्तो केही यस्ता पात्रहरू हुनुहुन्छ कि जसले पठाएका ती म्यासेजहरू हेर्दै गर्दाखेरि अहिले पनि कोही कोही बेला त्यो म एकदम भावविह्वल हुन्छु कि। एकजना धेरै हुनुहुन्छ त्यस्ता, धेरै हुनुहुन्छ, मैले एक दुईजनाको मात्रै भने जस्तो एकजना पात्र हुनुहुन्छ पाल्पाको एकजना होइन, उहाँ कुन चाहिँ देश हो मैले ठ्याक्कै बिर्सेँ, कतार या कुन देश, उहाँ त्यहाँ बस्नु भएको रहेछ। उहाँले मेरो बुक कहाँबाट त्यो परेछ क्या उहाँको हातमा, उहाँले भनेअनुसार उहाँले पछि लेख्नु भएको थियो, फेसबुकमा लेख्नु भएको थियो, मलाई पछि म्यासेज पनि गर्नुभएको थियो। नेपाल फर्किनुभयो, नेपाल फर्किएर उहाँले फुल खेती सुरु गर्नुभएछ कि।
ओ।
अनि म त उहाँसँग फ्रेन्ड थिएन, मलाई त थाहा थिएन होइन। अझ कति साथीहरूले त अब फेसबुकमा रिक्वेस्ट पठाउनुहुन्थ्यो, म्यासेज गर्नुहुन्थ्यो, यस्तो पनि हुन्छ नि त होइन। अलि आफू धेरै चर्चामा रहिरहेको समयमा त्यो सबै हेर्न पनि भ्याइँदो रहन्छ कि, त्यो एक खालको त्यस्तो पनि हुँदो रहेछ।
हो।
अनि रिक्वेस्ट पनि एक्सेप्ट गर्न पनि त्यो भनौँ न त्यो विविध कारणले अब त्यो बुझिहाल्नुहुन्छ, त्यस्तो हुँदो रहेछ। अनि उहाँले पछि फेसबुकमा लेख्नु भएछ कि टक्क नेपालमै सकिन्छ, सम्भव छ, पुस्तक एक साइडमा राखेर अनि एक साइडमा आफूले गरेको त्यो फुल खेतीको त्यो तस्बिर फुल एक साइडमा अनि अर्को साइडमा त्यो बुकहरू राखेर उहाँले लेख्नु भएछ कि फेसबुकमा शब्द चाहिँ आफूलाई मन परेको फुल भगवान्लाई चढाउनु रे भन्छन्, मेरा लागि यो पुस्तकका लेखक भगवान झैँ लाग्छ, एकपटक उहाँलाई भेटेर यो फुल चढाउन मन छ भनेर लेख्नुभएछ।
ओहो। वाह, कस्तो राम्रो।
अनि त्यो चाहिँ मलाई स्क्रिनसट कोही कसैले पठाइदिनु भयो कि अर्को कोही कसैले मलाई चिनेकै मान्छेले यसो हेरेँ, उहाँले मलाई, अनि त्यो हेरिसकेपछि एकदमै कस्तो लाग्यो। त्यहाँभन्दा एकजना लेखकले पाउने त्योभन्दा ठुलो सम्मान के होला होइन, त्यो त्यस्तो लाग्यो। अनि त्योभन्दा ठुलो सम्मान अर्को केही हुँदैन। त्यस्ता थुप्रै छन्, त्यो एउटा उदाहरण भने। अनि पछि यसो हेरेँ, उहाँले म्यासेज पनि गर्नुभएको रहेछ। आफूलाई कस्तो कस्तो लज्जाबोध भयो कि मलाई त्यो तहमा राखेर पनि मान्छेले सोचिरहेछन् होइन, म त्यो तहको त होइन नि त भन्ने पनि लाग्यो। अनि त्यस्ता अरू अरू पनि, जस्तो एकपल्ट म यता सगरमाथा टेलिभिजनमा काम गर्थेँ, मैले अर्को सन्दर्भ जोडेँ, म टेलिभिजनमा काम गर्थेँ, मलाई भेट्न एकजना आउनुभएछ कि, अनि म इन्टरभ्यू गरिरहेको थिएँ या न्युज पढाएको थिएँ, के गर्ने बिर्सेँ। त्यसपछि तल रिसेप्सनमा आउनुभएको रहेछ, त्यहाँ मलाई कुर्नु भएको रहेछ। तल रिसेप्सनबाट फोन आयो, मैले आफ्नो काम सकेर तल झरेँ। तल झरेपछि उहाँले त्यसो चाहिँ नगरेको भए हुन्थ्यो भन्ने लाग्छ, अहिले पनि लाग्छ मलाई। ताकि उहाँले एउटा कुनै देश जानका लागि भनेर उहाँले सबै त्यो डकुमेन्टहरू तयार गरिसक्नु भएको रहेछ, सबै भइसकेको रहेछ। अनि मलाई भेटिसकेपछि सर नमस्कार भन्नुभयो, मैले उहाँसँग हात मिलाएँ। हात मिलाइसकेपछि उहाँले आफ्नो ब्यागबाट डकुमेन्ट झिक्नुभयो र स्वार च्यात दिनुभयो कि। म कस्तो भएँ त्यति बेला है, अहिले पनि त्यहाँ एक दुईजना साथी सम्झिन्छु म, जो त्यो टेलिभिजनमा मसँगै काम गर्ने साथीहरू, त्यो गरिदिनु भयो। म त कस्तो कस्तो भएँ, अनि के हो भन्ने नै थाहा भएन कि, होइन के हो भन्ने नै थाहा भएन, के गरिरहनु भएको छ भन्ने नै थाहा भएन।
सुरुमा त डर नै लाग्यो होला।
तपाईँले भने जस्तो अलिअलि डर नै लागेर उहाँले भन्नुभयो, सर मैले तपाईँको बुक पढेँ, म विदेश जाने तयारीमा थिएँ, तर अब म विदेश जान्न, मेरो डकुमेन्ट तपाईँको अगाडि च्यातेँ, तपाईँको अगाडि यो डकुमेन्ट च्यात्न पाउँदा असाध्यै गर्वको अनुभूति भएको छ सर भन्नुभयो।
अरे वाह।
मेरो त्यो हुन्छ नि मान्छे गला अवरुद्ध हुन्छ नि कोही बेला, गला अवरुद्ध भयो। उहाँले, मैले नाम भनिनँ तपाईँलाई होइन, उहाँ भक्तपुरमा उहाँले एउटा काम गर्नुभएको छ कि, त्यस्ता थुप्रै हुनुहुन्छ त्यस्ता, जस्तो मैले मेरो बुकमा पनि केही सन्दर्भहरू उल्लेख गरेको छु, तर अहिले प्रसङ्गवश यी आएका सन्दर्भहरू भनौँ
सम्भव छ बुकबाट त तपाईँले सम्मान पनि पाउनु भएको छ है?
मैले सम्भव छ नेपालमै सकिन्छ त्यो पुस्तकबाट नेपाल सरकारले मलाई राष्ट्रिय युवा प्रतिभा सम्मान 2074 दिएको थियो, त्यो पाएँ। त्यो 1 लाख नगद सहितको थियो त्यो पुरस्कार। नगद आफैमा ठुलो या सानो भन्ने होइन, पुरस्कार जुन नेपाल सरकारले मलाई जसरी युवाहरूलाई प्रेरित गरेको भनेर दियो, त्यो मेरो लागि ठुलो हो, मैले त्यो पाएको छु।
पुरस्कार भनेको त पुरस्कार भनेको चाहिँ 5 रुपैयाँ पनि एकदमै ठुलो हो अरे होइन, 1 रुपैयाँ पनि ठुलो हो।
हजुर, जति जति हो हो हजुर,
अनि यो लास्ट टाइम चाहिँ तपाईँले दिए पुग्छ निकाल्नु भयो।
दिए पुग्छ। हजुर, लास्ट टाइम मैले दिए पुग्छ त्यो 2081 को अन्तिममा आयो दिए पुग्छ। त्यो चाहिँ अलिकति फरक छ कि फेरि, त्यो चाहिँ अब जस्तो दुईवटा पुस्तक चाहिँ यो कमाउने यहाँ गर्ने होइन, त्योसँग सम्बन्धित छ, त्यो उद्यमशीलतासँग सम्बन्धित छ दुईवटा पुस्तक चाहिँ।
सुरुवात चाहिँ कहिले गर्नुभएको थियो?
अनि अर्को यो दिए पुग्छ चाहिँ मलाई लाग्यो कि पछिल्ला वर्षहरूमा मैले केही घटनाहरू, म त सञ्चारकर्मी, विभिन्न प्रकारका समाचारहरू जो देखेँ पढेँ है, जस्तो कस्ता कस्ता समाचार पढ्नु पऱ्यो भने एकजना नातिले यति वर्षको हजुरआमालाई बलात्कार गर्यो रे भन्ने समाचार पढ्नु पऱ्यो, छोराले आमाको हत्या गर्यो रे, आमालाई मारेर फाल्यो रे भनेर पढ्नु पर्यो, श्रीमानले आफ्नो परिवारका सबै सदस्यलाई यस्तो गर्यो रे, यसरी मार्यो रे भन्ने पढ्नु पर्यो। यी यस्तै समाचार पढिसकेपछि हेरिसकेपछि मलाई लाग्यो कि ओहो, हाम्रो समाज यति क्रूर भइसक्यो हो, यति आतताई भइसक्यो हो भन्ने यो कुराहरूले मलाई असाध्यै छोयो कि। अनि मैले यसो सोचेँ कि अब जस्तो हामी त सञ्चारकर्मी होइन, त्यस्ता समाचार लुकाउने भन्ने कुरा पनि भएन होइन, जे भएको छ त्यो देखाउनु पर्यो, जे भएको छ त्यो भनिदिनु पर्यो। तर यी यस्तै समाचार मात्रै हामीले ज्यादा दिइरहँदा त यो समाजमा प्रतिस्पर्धा चाहिँ त्यस्ता कामका लागि चाहिँ होला कि केही हुँदो रहेछ नि त, फलानाले यसो गरेछ, ढिस्कानाले यसो गरेछ, यो गरेछ भनेर त्यो कामको चाहिँ प्रतिस्पर्धा यो समाजमा हुने हो कि भन्ने जस्तो डर लाग्यो। र मैले के गर्न सक्छु होला, मैले आफ्नो तवरबाट गर्न सक्ने केही त हुन सक्ला नि भन्ने जस्तो लाग्यो। मैले यसो सोचेँ त्यो खालको प्रतिस्पर्धा होइन, यो समाजलाई त्यो खालको प्रतिस्पर्धा चाहिएको छैन नि त होइन। हामीलाई चाहिएको प्रतिस्पर्धा भनेको त सेवाको प्रतिस्पर्धा हो, अरूको उद्धारको प्रतिस्पर्धा हो, अरूलाई गर्ने दया माया प्रेमको प्रतिस्पर्धा हो। त्यो प्रतिस्पर्धा चाहिँ हुनुपर्छ भन्ने लाग्यो। र त्यसका लागि मैले यसो सोचेँ कि अब त्यस्ता समाचारलाई रोक्ने त कुरा भएन, तर अब कस्ता खालका विचारलाई चाहिँ हामीले अलिक त्यो बढावा दिनुपर्छ भने कोही कसैले गरेका सकारात्मक काम, समाजसेवाका काम, त्यस्तालाई चाहिँ हामीले प्राथमिकतामा राख्नुपर्छ भन्ने लाग्यो। र मैले दिए पुग्छ त्यो पुस्तकलाई, त्यो पछिल्लो पुस्तकको सन्दर्भ जहाँ चाहिँ यो चाहिँ सेवाभावसँग मानवतासँग सम्बन्धित पुस्तक हो होइन, मानवतासँग सम्बन्धित पुस्तक हो यो दिए पुग्छ चाहिँ।
यसको शीर्षक नै दिए पुग्छ छ, साँच्चै दिए पुग्छ?
दिए पुग्छ होइन, दिए पुग्छ। अब कति बेला लाग्छ कि कति बेला चाहिँ लाग्छ दिएर पुग्ने भनेको पैसा धन सम्पत्तिको कुरा लाग्न सक्छ कतिपयलाई होइन, तर त्यो मात्रै होइन, त्यो दिएर त अब कति पुग्ने कति नपुग्ने होइन। तर तपाईँले कोही कसैलाई माया गर्नुभयो भने नि, माया भनेको मैले त्यो विपरीत लिङ्गीप्रतिको मायाको मात्रै कुरा गरिरहेको छैन, त्यो माया होइन जो अरूका प्रति गर्ने त्यो माया तपाईँले गर्नुभयो, जसलाई दिनुपर्ने सेवा दिनुभयो, दया गर्नुभयो भने यो दुनियाँमा हुन्छ नि, ओहो मसँग त यति धेरै मनभरि यति माया थियो, त्यसलाई दिएको माया मैले दिइसकेपछि मेरो मन पुरै खाली भयो, मायाले रित्तिएँ म भनेर यो दुनियाँमा त्यस्तो तपाईँले सुन्नुभयो होला र? छैन नि त, माया रित्तिँदैन नि होइन। तपाईँले कोही कसैलाई दिएको उत्साहले, प्रेरणाले, हौसलाले त्यो दिने भनेको त्यो हो कि त्यो दिएर कोही रित्तो हुन्छ तपाईँलाई you can do, गजब छ रेसिकाजी, तपाईँले सक्नुहुन्छ नि, तपाईँले राम्रो गर्नुभएको छ नि, अझ यसो गर्नुहोस् न भनेर तपाईँलाई थोरै आज मैले हौसला दिएँ भने या कोही कसैले तपाईँलाई दियो भनेदेखि तपाईँमा त्यो बढ्छ क्या आत्मविश्वास।
हो, झनै गरौँ गरौँ लाग्छ।
त्यो दिने भनेको चाहिँ त्यो तपाईँले जब तपाईँले त्यो प्राप्त गर्नुहुन्छ नि, म सक्दिनँ कि हुँदैन कि यस्तो लागिरहेको मान्छेलाई त्यति गरिदिने हो भने त्यसको जीवन बदलिन्छ कि होइन। त्यति दिने भनेको चाहिँ त्यो यी यस्ता कुराहरू दिनुपर्छ भन्ने कुरा हो। धेरै छन् अब त्यो पुस्तकमा त्यो भावको कुरा चाहिँ, तर त्यसमा चाहिँ मैले केही पात्रहरूको कथा लेखेको छु,
रियल पात्रहरूका कथा छन्।
एकदमै वास्तविक पात्रहरूको कथा। र तिनवटै पुस्तक मैले कुनै काल्पनिक कथा छैन कि, सबै वास्तविक कथा, वास्तविक पात्र। मैले महिनौसम्म त्यो पात्रसँग भेटाएको छु होइन, कति पात्रहरूसँग। अब जस्तो दिए पुग्छ लेख्दाखेरि त म सडक गल्ली गल्लीमा रातभर रातभर हिँडेको छु कि।
त्यो पुस्तकमा त तपाईँले यो पुस्तक सकाउन चाहिँ 6 वर्ष कि 7 वर्ष कति लाग्यो भन्दै हुनुहुन्छ होइन, त्यो भन्नुभएको छ।
लामो लामो समय लाग्यो त्यो चाहिँ। हो, त्यो चाहिँ लेख्नकै लागि त लामो समय लाग्यो होइन।
किन केही भएर कि किन?
जस्तो त्यो चाहिँ के थियो भन्नु होला भने मैले एक वर्षको जस्तो ग्यापमा मैले लेखिरहेको थिएँ कि 71मा सम्भव छ लेखेँ, 72 खाली रह्यो, 73मा मैले नेपाल सकिन्छ लेखेँ, अब 74 खाली हुन्छ, 75मा चाहिँ म अर्को दिए पुग्छ निकाल्छु या 76मै होला भने जस्तो त्यस्तो लागिरहेको थियो।
अर्को बुक निकाल्छु।
तर मान्छेको जीवनमा के के आइलाग्दो रहेछ कि होइन। मेरो चाहिँ के भइदियो भन्नु होला भने एक खालको पारिवारिक दुर्घटनाहरू भइदिए।
त्यसले गर्दाखेरि त्यो लेख्ने ओर्ने यो त एउटा त्यो सृजनशील काम हो नि त होइन, त्यो सृजनशील काममा म त्यो रहन सकिनँ, त्यो भएर लेख्न सकिनँ।
हो हो। तनावमा त लेख्नै सकिँदैन। के भएको थियो खासमा?
त्यो चाहिँ दुईवटा घटना, एउटा चाहिँ मेरो घरमा जो बहिनीलाई एकपल्ट त्यो आगोले भेट्यो होइन, त्यो चाहिँ जस्तो बहिनी सुत्केरी अवस्थामा थिइन्,
ए, के भएर, कस्तो अवस्थामा? ए
आमाले हुन्छ नि जस्तो सुत्केरीमा सेकताप गर्ने ओर्ने भन्ने हुन्छ नि त, अनि त्यो सुत्केरी सेकतापका लागि भनेर चाहिँ आमाले यसो आगो फुक्दै हुनुहुन्थ्यो, आगो सल्काउँदै हुनुहुन्थ्यो, तर त्यो आगो मात्रै सल्किएन कि ठ्याक्क त्यो कसो कसो गरी उछिटिएर, आगो उछिटिएर बहिनीको शरीरमा त्यो पऱ्यो र त्यसले बहिनीको शरीर जल्यो है।
अँ अँ।
अनि त्यसपछि लामो समय त्यो उपचारमा त्यतातिर लाग्यो।
अहिले कस्तो छ उहाँलाई?
अहिले राम्रो छ, अहिले राम्रो छ, अहिले ठिक छ,
बेबीलाई चाहिँ, बच्चालाई चाहिँ केही पनि भएन?
केही भएन, केही भएन। अहिले भान्जो अहिले 7 वर्षको अहिले भइसकेको छ होइन, केही भएन।
धन्न। अँ।
अनि त्यहाँबाट पछि हुन्छ नि अब त्यो घटनाले अब लामो समयसम्म त्यसले दिने पीडा होइन, त्यो पीडा भयो। बहिनी फेरि अब त्यो कस्तो हुन्छ नि, कुनै पनि एउटा ठुलो एउटा दुर्घटना केहीमा परिसकेपछि चाहिँ मान्छे त्यो बुझ्न सकिएन भने त्यो डिप्रेस्ड हुन्छ कि डिप्रेसनमा जान्छ। ऊ एक ढङ्गको हुन्छ नि, एक ढङ्गको डिप्रेसन जस्तो भयो।
डिप्रेसनमा जानुभयो?
अनि त्यहाँबाट फेरि बाहिर आउन अलिक समय लाग्यो, धेरै त्यस्ता कुराहरू भए।
अँ।
अनि त्यो भयो, त्योबाट अलिअलि ठिक ठिक हुँदै थियो। पछि अहिले राम्रो छ, अहिले ऊ कलेजतिर पढाउने ओर्ने त्यो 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 अवस्थामा पुगिसकेको छ, राम्रो भएको छ।
ए।
अनि त्यो पछिबाट अब त्यसले दिने त्यो पीडा हुन्छ नि। फेरि मेरो चाहिँ के थियो भने प्रायः खुसी होस् या दुःख होस् प्रायः त्यो सेयर गर्ने होइन, बहिनीसँग ज्यादा सेयर गर्थेँ कि। अनि उसको जुन अवस्था मैले देखेँ, ती क्षणहरू, त्यो हस्पिटलमा हुँदाखेरिको क्षणहरू होइन, त्यो आगोले जलेको त्यो शरीर, त्यो सबै त्यो हेर्दाखेरि त्यो असाध्यै त्यो सहन नसक्ने प्रकारको थियो।
अँ। ओहो।
अनि त्यो एउटा त्यो भयो।
एउटा दाइलाई होइन, आफ्नी बहिनी त्यस्तो हुँदाखेरि।
अनि त्यति मात्रै भएन, त्यही क्षणमा नै आमालाई पनि आगोले भेटेको थियो, अनि मेरो श्रीमतीलाई पनि आगोले भेटेको थियो।
अँ।
त्यसले गर्दाखेरि एउटा पारिवारिक त्यो पीडा हुन्छ नि, त्यो असह्य पीडा भयो। अनि त्यहाँबाट त्यो अवस्थाबाट गुज्रेँ। अनि त्यसपछि अब त्यहाँबाट ठिकठाक हुँदै थियो। अब चाहिँ एउटा लयमा हुन्छ र मैले जो लेख्न सुरु गरिसकेको किताब थियो दिए पुग्छ, त्यसलाई म टुङ्ग्याउँछु टुङ्ग्याउँछु भन्ने लाग्थ्यो। तर मैले त्यसपछि फेरि के भइदियो भने आमा बिरामी हुनुभयो। आमाको हल्का ढाड दुखेको थियो, हल्का ढाड दुख्यो भनेर भन्नुभयो, हस्पिटलतिर लगियो। तर केही समयमा नै, एकदमै छोटो समयमा नै, डरलाग्दो रोगले भेटेको त्यो कुरा चाहिँ डाक्टरले हामीलाई दिनुभयो।
ओहो।
उहाँलाई क्यान्सर भइसकेको छ कि, यस्तो छोटो ठिकठाक अवस्थामा भएको मान्छेलाई त्यो क्यान्सर भएछ।
अँ।
त्यसपछि आमाको ट्रिटमेन्ट होइन, अब त्यसपछि आमालाई हामीले बचाउन सकेनौँ।
अहिले हुनुहुन्न?
अहिले हुनुहुन्न आमा, आमालाई बचाउन सकेनौँ।
अँ।
अब त्यो छिटो छिटो समयमा जे जे भयो त्यसले गर्दाखेरि चाहिँ लेख्ने कुरा त हुँदै भएन।
अँ।
अनि म लेख्छु चाहिँ भन्थेँ कि, फेरि मनमा लाग्थ्यो म लेख्छु होइन, म यो कम्प्लिट गर्छु बुक भन्ने लाग्थ्यो। घरबाट निस्किन्थेँ, मेरो ल्यापटप ब्याग हुन्छ नि त्यो गाडीमा राख्थेँ, आज चाहिँ अफिस गएर लेख्छु भन्ने लाग्थ्यो। तर म लेख्न सक्दिनँ थिएँ, लेखिनँ मैले, लामो समय लेखिनँ, लेख्नै सकिनँ हुन्छ नि। अब के के भयो अब त्यो लेख्नै सकिएन। पछि मैले केही महिना, जो 81को केही महिना पछिल्ला केही महिनामा चाहिँ होइन म टुङ्ग्याउनुपर्छ भन्ने लाग्यो। अनि त्यो चाहिँ के थियो भन्नु होला भने अझ मैले त्यो लेख्दै गरेको बुक चाहिँ मैले मेरो सानो मेरो छोरोलाई सुनाउँथेँ। अब बहिनीलाई सुरुमा मैले सुनाएँ जति बेला केही भइसकेको थिएन, तर त्यसपछि त उसलाई सुनाउन पाइएन, भनौँ न सुनाउन सक्ने अवस्था रहेन।
अँ।
अनि त्यो भयो। अनि पछि आमालाई सुनाइरहेको हुन्थेँ, अनि कस्तो राम्रो छ, यसलाई कहिले ल्याउने भनेर भन्नुहुन्थ्यो कि आमाले। तर मैले त आमालाई त्यो आउँदैछ त भने, तर देखाउन त पाइनँ नि त होइन।
अँ।
अनि त्यसले गर्दा मेरो मनमा कता कता लागिरह्यो कि ओहो, मैले आमाले राम्रो भनिराखेको त्यो किताब पनि मैले बाहिर ल्याइनँ भनेदेखि त माथिबाट पनि आमाले सोधिरहनु होला कि, अनि म पनि त माथि जान्छु नि त होइन। अब त्यो टुङ्गो त छैन कहिलेकाहीँ छ। तर त्यो आमासँग भेट हुँदाखेरि आमाले भन्नु होला कि तिमीले त्यो जो लेख्न सुरु गरेको थियो नि, खै त्यो बुक भनेर सोध्नुभयो भने मैले त्यहाँ गइसकेपछि पनि आमालाई दिने जवाफ के होला भने जस्तो त्यस्तो कुराहरूले मलाई छोयो कि।
के जवाफ दिने होला?
अनि त्यसपछि मैले त्यो बुक कम्प्लिट गरेँ। त्यो अलि समय लाग्यो मलाई त्यो बुक कम्प्लिट गर्न।
कस्तो सुन्दा नै अलिक मन कस्तो कस्तो हुँदो रहेछ कि।
यो मैले कति कुराहरू मैले अहिले तपाईँसँग जो कुराहरू मैले बोलेँ, जे भने सबै कुरा त मैले लेखेको छैन, कति कुरा कहीँ नलेखेको कहीँ नबोलेको कुरा पनि तपाईँसँग बोलेँ, तर केही कुराहरू मैले बुकमा पनि लेखेको छु।
त्यतिखेर सुरुमा बुक सुरु गर्ने बेलामा कुन टेलिभिजनमा काम गर्दै हुनुहुन्थ्यो?
बुक सुरु गर्दा मलाई लाग्छ म सगरमाथा पछि म अरुणीको गएँ, सायद म अरुणीकोमा थिएँ होला मैले बुक्स। हो, म अरुणीकोमा थिएँ, त्यो 7-8 वर्ष अगाडिको कुरा।
दिए पुग्छ सुरु गर्ने बेलामा? त्यो समयमा त तपाईँले काम गर्न सक्नु नै भएन होला नि।
मैले गरिनँ, मैले भनेँ नि काम भन्नाले तपाईँले के टेलिभिजनको कुरा गर्नुभयो?
टेलिभिजनमा गएर अब बुक लेख्न सक्नु भइरहेको छैन होइन, बुक लेख्न सकिराखेको छैन, त्यो अवस्थामा चाहिँ तपाईँले टेलिभिजनमा गएर अब कसरी बोल्ने अनि गर्नुभयो?
टेलिभिजनको त यस्तो होइन, टेलिभिजनको त मैले गरेँ फेरि होइन। के भयो भने बुक त मेरो त्यो साइडको कुरा भयो नि त, मेरो त्यो रहरको कुरा भयो होइन, मैले केही त्यो मेरो भित्री सोचको कुरा भयो। तर टेलिभिजन त म त्यहाँ त जागिर खान्थेँ नि त होइन। अनि फेरि मेरो यो पत्रकारिता भनेको त असाध्यै अघि नै तपाईँलाई सुरुमा भने नि त, त्यो वाला भूत थियो नि त। अनि म त्यो चाहिँ नसा नसामा थियो कि मेरो होइन पत्रकारिता, जति जे भए पनि पीडा मेरो आफ्नो ठाउँमा थिएँ, तर त्यति बेला रहर त कता कता पुगेको पुगेको जस्तो पनि अनुभूत हुन्थ्यो। तैपनि त्यो चाहिँ मेरो दिनचर्या जस्तो भएको थियो कि, त्यो चाहिँ लत हुन्छ नि, लत जस्तो कि अब त्यो पत्रकारिता चाहिँ मेरो लत जस्तो भएको थियो। अनि लत चाहिँ हत्तपत्त छुटिहाल्दैन क्या फेरि होइन। अनि त्यहाँ जान्थेँ गर्थेँ जस्तो त्यो पछि म यता यो टेलिभिजनमा काम गरेँ, जान्थेँ, काम त मैले गरेँ। र कसैले पनि हुन्छ नि, सम्भवतः मेरा दर्शकहरू जसले हेरिरहनु भएको छ त्यति बेलाका दर्शकहरू, यो मान्छे यति पीडामा थियो भनेर कसैले पनि त्यो रिड गर्न सक्नु भएन, किनकि मैले त्यो देखाइनँ कि। तपाईँ हामी पनि अहिले तपाईँ जो कुरा गरिरहनु भएको छ नि, तपाईँ मलाई पनि केही पीडा होला, तर त्यो पीडा छ भनेर मसँग यो कुराकानी गरिरहँदा तपाईँ त्यो पीडा व्यक्त गर्नै सक्नुहुन्न। तपाईँ अहिले हाँस्नुभयो नि मसँग होइन, यति भयो भने हाँस्नै पर्छ नि त होइन। त्यो भएर त्यो पीडा दबाएर भए पनि काम गर्नुपर्छ नि। अनि तर कता कता चाहिँ मलाई लाग्थ्यो कि त्यो टेलिभिजनहरूमा काम गरिरहँदा टक्क सफा चट भएर होइन, टाइसाइ लगाएर कोटसुट ढल्काएर स्टुडियोमा छिरिन्थ्यो होइन, कुरा गरिन्थ्यो। अनि त्यसपछि मलाई कता कता चाहिँ लाग्थ्यो त्यो जब म त्यो कार्यक्रम सक्थेँ होइन, आफ्नो जे हो टेलिभिजनको, अनि त्यो सकेर बाहिर हिँड्दाखेरि चाहिँ जब त्यो ड्रेस चेन्ज गर्न लाग्थेँ नि त्यति बेला कस्तो वैयात बाहिर एउटा देखाइरहेछस् होइन, तँलाई यो कोट लाउन पनि मन छैन, तँलाई टाई कस्न पनि मन छैन, तै पनि गर्नु परेको छ नि है,
बकवास गरिरहेको छु भन्ने लाग्यो।
गर्नु परेको छ नि है भन्ने तवरले भन्थ्यो कि एउटा मनले। तर मैले काम गर्दाखेरि चाहिँ सम्भवतः अहिले पनि मैले विभिन्न मिडिया हाउसहरूमा काम गरेँ। कुनै पनि मिडिया हाउसका सञ्चालकले या ताका सम्पादकले या मेरा सिनियरहरू जो जो हुनुहुन्थ्यो या जुनियरहरू जो हुनुहुन्थ्यो, यसले त्यहाँ चाहिँ न्याय गरेन भन्ने चाहिँ मैले हुन दिइनँ। मैले जहाँ जहाँ काम गरेँ मैले न्याय नै हुन दिएँ होइन। त्यही भएर अहिले मेरो सबैसँग राम्रो सम्बन्ध छ कि, सम्बन्ध राम्रो छ, मैले न्याय दिनुपर्छ होइन। मेरा पीडा त मसँग छन् नि, बरु मैले सेयर गर्ने हो भने सेयर गर्ने या के गर्ने त्यो आफ्नो ठाउँमा छ, तर मैले मेरो पेसालाई चाहिँ मैले न्याय दिन सकिनँ भने होइन, म त्यो मरेतुल्य हो भन्ने लाग्थ्यो। त्यो भएर मैले काम गर्दाको सवाल है, काम गर्दाको सवालमा न दिन भने, न रात भने, न बिहान भने, न दिन बेलुकी भने, न भोक भने, किनकि भोक लागे पनि मलाई ज्यादा भोक भनेको चाहिँ के को लाग्थ्यो भन्नु होला भने मलाई समाचारकै भोक लाग्थ्यो कि होइन। अनि मलाई त्यो आँखाले केही ज्यादा हेर्न चाहन्थ्यो भने पनि मलाई त्यो समाचार नै हेर्न चाहन्थ्यो कि आँखाले, केहीमा त्यो म इन्जोय गर्थेँ भनेदेखि हुन्छ नि, म त्यो समाचारमा नै इन्जोय गर्थेँ कि।
समाचार।
अनि त्यो भएर पनि मलाई त्यस्तो अरू केही लागेन, किनकि मलाई खाना पनि त्यही समाचार होइन, भने आँखालाई नै त्यही, लाउनलाई नै, हिँड्नलाई नै जस्तो त्यस्तो भइदियो। अनि मैले त्यो बोझ फिलै गरिनँ कि कहिले पनि, मलाई मेरो त्यो पेसा चाहिँ बोझ भन्ने नै भएन। त्यही भएर अहिले पनि म अहिले पनि जस्तो मैले जुन मिडिया सञ्चालन गरिरहेको छु, अहिले पनि मलाई मेरा अरू अरू पेसाहरू, अरू व्यवसायहरू पनि छन्, तर अरू पेसा व्यवसायमा पनि म केही समय दिन्छु, तर मलाई ज्यादा समय भनेको चाहिँ त्यो आफ्नो, मेरा सबै आफ्ना नै हुन्, तर हुन्छ नि आफ्नो भनेको चाहिँ त मिडिया नै लाग्छ कि भने मिडिया नै लाग्छ, मिडिया नै हो,
मिडिया नै पत्रकारले चाहिँ आफ्नो पीडा सुनाउन मिल्छ अरे होइन, तर देखाउन चाहिँ मिल्दैन।
देखाउनु मिल्दैन।
अघि हजुरले भन्नुभएको थियो नि, जति पीडा भए पनि मैले काम छोडिनँ होइन, समाचार पढ्न छोडिनँ, टेलिभिजनमा जान छोडिनँ होइन, मैले त्यो सम्झेँ।
हो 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 हो,
पीडा सुनाउन मिल्छ, पाइन्छ, तर देखाउन चाहिँ पाइँदैन।
देखाउन पाइँदैन होइन। फेरि यसको अर्थ फेरि जो कति बेला लाग्ला कि देखाउनै नमिल्ने भनेर होइन। तपाईँ एउटा चाहिँ के भन्छु भने आफूलाई पीडा छ भनेदेखि त्यो पीडा नजिकका मान्छेहरूलाई सेयर गर्नुहोस्, केही छ भनेदेखि त्यो पीडाका विषयमा बोल्नै हुँदैन भन्ने होइन।
हो, हो।
हामीले जब पीडा गुम्स्याएर मात्रै राखिरह्यौँ भने चाहिँ त्यसले मान्छेलाई डिप्रेसनमा पुर्याइदिन्छ है। त्यो भएर गुम्स्याउने होइन, साना साना कुरा नि रमाउन सकिन्छ कि फेरि यसो सोच्ने हो भने नि, हामी रमाउने हो भनेदेखि नि फेरि पीडा भइरहँदा नि त्यहाँ रमाउने धेरै चिजहरू हुन्छन् कि। अब जस्तो हामीले त्यो बदल्नै नसक्ने चिजलाई त बदल्नै सक्दैनौँ नि त होइन। जस्तो कि मैले मेरो आमाको कुरा गरिरहेको थिएँ, अब मैले जति नै जे गरे पनि अब सम्भवै छैन नि त होइन। अब मैले त्यसैमा मात्रै म लागिरहेर घोत्लिरहेर चिन्तित भएर त्यो हुँदै हुँदैन नि होइन।
अब जाने
त्यो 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 बदल्न नसक्ने चिजहरूमा हामी त्यति धेरै घोत्लिने नै आवश्यक छैन। जे हुन्छ, जे भयो भयो, जे हुन्छ हुन्छ।
सकियो।
अनि मलाई त एउटा लाग्छ कि मैले कति ठाउँमा भने पनि छु, हाम्रो हातमा हुँदैन कि। जस्तो अहिले म अलिकति भाग्यवादी, अलिकति त्यो आध्यात्मिक तवरको पनि छु। जस्तो अहिले तपाईँ र म जो कुराकानी गरिरहेछौँ नि, यो तपाईँले चाहेर मैले चाहेर मात्रै पनि भए होइन कि होइन। यसमा कोही कसैको हुन्छ नि त्यो हामीलाई खटाइदिने लगाइदिने, जस्तो आज तपाईँको केही प्लान थियो होला, मेरो केही प्लान थियो होला होइन, तर त्यो हुँदाहुँदै पनि हामीलाई होइन गर गर जा जा भनेर कसैले भनिदियो कि व्यक्तिको भनेन, हाम्रो दिमागमा खटाइदिने को हो भने मैले तपाईँलाई अघि जोड्न खोजेको चाहिँ के मात्रै हो भने, जस्तो हामीले चाहेर मात्रै भएन, कति कुराहरू चाहिँ जस्तो म भाग्यवादी यो भनेर भन्दै थिएँ नि, कति कुरा यस्ता हुन्छन् रे होइन, त्यति धेरै चिन्ता नलिनु रे कि। जस्तो भाग्यमा छ भने कति कुरा भागेरै पनि आउँछन् कि, तर भाग्यमा छैन भने कति कुरा आफूसँग भएका पनि भागेरै जान्छन् कि होइन।
भागेर हो,
त्यो भएर त्यति धेरै चिन्ता लिन नै आवश्यक छैन। हुनुपर्ने छ, तपाईँले नचाहँदा नचाहँदै पनि त्यो आइदिन्छ तपाईँसँग, के तनाव लिनुहुन्छ।
भइदिन्छ।
हुनुपर्ने छैन भने तपाईँले जति नै गर्नुहोस् न त्यो हुँदैन होइन। त्यो भएर त्यति धेरै चिन्ता लिनु नै आवश्यक छैन। तर कर्म म अलिकति जस्तो अघि भने म जो आध्यात्मिक हाम्रा जो पूर्वीय दर्शनहरूलाई त्यत्रो अध्ययन त्यत्रो भयङ्कर त भनिनँ, तर केही रुचि छ। त्यही भएर गीतामा भनेको छ नि होइन, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन होइन, कर्मको विषयमा जो त्यहाँ भनेको छ तपाईँ हाम्रो हातमा हुँदैन कि, त्यो भएर त्यति धेरै चिन्ता नि होइन। यो के सन्दर्भमा आएको थियो, म कता कता बगेँ जस्तो लाग्यो है।
यो चाहिँ जुन हामीले पत्रकारिता गर्दाखेरिको कुराहरूको बारेमा नै थियो।
हजुर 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 हो हो
जुन पीडामा हुँदाखेरि पनि हामी पत्रकारहरू चाहिँ हाँस्नुपर्छ, मुस्कुराउनुपर्छ होइन, त्यस्तै सेयर गर्नुपर्छ।
तर सेयर चाहिँ गर्नुपर्छ साथीहरू, सेयर गर्नुपर्छ।
सेयर गर्यो भनेदेखि राम्रो हुन्छ भन्ने कुराहरू।
अनि फेरि कति चाहिँ अब सेयर फेरि सबै गर्नुपर्छ भन्ने पनि होइन। फेरि कस्तो हुन्छ भनेदेखि नि कति चाहिँ तपाईँले जसलाई सेयर गर्नुहुन्छ नि होइन, जे कुरा सेयर गर्नुहुन्छ त्यो मान्छे चिन्नुपर्छ। तपाईँ चाहिँ एकदम ठिकठाक जस्तो लाग्न सक्छ, गजब है यो मान्छे भने जस्तो लाग्न सक्छ, तर तपाईँले जब सेयर गर्नुहुन्छ नि कोहीसँग, सेयर गरिसकेपछि त्यसले चाहिँ तपाईँलाई उसले एकदम कमजोरीका रूपमा पनि लिन सक्छ कि तपाईँको अगाडि सुनिएको जस्तो गर्छ, त्यसपछि गर्छ र त्यही कमजोरीमा टेकेर तपाईँमाथि उसले आक्रमण पनि गर्न थाल्छ कि।
केही थमथमाए जस्तो होइन।
त्यो भएर मान्छे पनि चिन्नुपर्छ, मान्छे चिन्न सकिएन भने पनि फेरि गाह्रो हुन्छ।
हो,
तर यो दुनियाँमा सबैभन्दा सेयर गर्ने भनेको एकजना हुन्छ कि होइन, त्यसलाई चाहिँ सेयर गर्नुपर्छ।
गाह्रो हुन्छ। त्यो एकजना चाहिँ को?
आफै हो, आफैले आफैसँग सेयर गर्नुपर्छ।
कसरी?
आफैले आफैसँग सेयर गर्ने भनेको चाहिँ तपाईँ आफू भनेको चाहिँ यसो सोच्नुहोस् त, आफूभित्र अलि यो हुन्छ नि अलि फरक ढङ्गको एउटा उतिर लाग्यो होला म। आफूभित्र भनेको चाहिँ एकजना मान्छे हेर्दाखेरि एकजना जस्तो हुन्छ, तर त्यो भित्र चाहिँ दुईजना मान्छे हुन्छ कि मान्छेभित्र दुईजना मान्छे हुन्छ, एकजना मान्छेभित्र दुईजना मान्छे हुन्छ। त्यो चाहिँ कस्तो भन्नु होला भने एउटा दुई त्यो मन उसँग दुईटा हुन्छ, एउटा मनले एउटा भन्छ, अर्को मनले अर्को भनेर हुन्छ कि मान्छेका मन दुईटा हुन्छन्, अझ कतिका तिनवटा चारवटा पनि हुन्छन्। अनि एउटाले एउटा भनेर हुन्छ, अनि अर्कोलाई सुनाउने हो त्यही मनभित्र त्यो गुन्ने हो होइन, यसो चाहिँ नगरे त्यसो चाहिँ गरे भनेर त्यो भन्छ कि।
ए,
अनि तपाईँ अलिकति आफैसँग हुन्छ नि, आफैसँग खुल्नुहोस्, आफैसँग त्यो गर्नुभयो भनेदेखि धेरै गजब हुन्छ। यो अलिकति यसका विषयमा अर्को कुनै दिन तपाईँले हुन्छ नि, हामीले समय मिलायौँ भनेदेखि अर्को कुनै दिन कुरा गरौँला यो विषयमा। तर आफैसँग खुल्ने, सुनाउने आफैलाई होइन, यो भनेको अलिकति अलिक भास्टवाला कुरा मैले गरेँ होला, तर सेयर चाहिँ आफूसँग गर्नुपर्छ भन्ने कुरामा म अर्को कुनै दिन अलिकति डिटेलमा कुरा गरौँला यो विषयमा, किनकि यो अलिकति छोटो समयमा यो भनेर सकिँदैन कि।
विस्तृतमा कुरा गरौँ। ओके, ठिक छ। अहिले घरमा को को हुनुहुन्छ?
घरमा बुवा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, मेरो 100 प्लस हुनुभएको छ हजुरआमा, अनि श्रीमती, मेरा बच्चाहरू होइन, अनि दाइ भाउजूहरू, अनि बच्चाहरू सबै छौँ।
ओहो, सबजना हुनुहुन्छ, राम्रो छ।
ठिक छ।
अहिले त बिहे गरिसक्नु भएको छ होइन? पहिला चाहिँ अब अलिकता अलिक रमाइलो कुराकानीतिर जाउँ। तपाईँको लभ परेको थियो कि पहिला?
पहिला चाहिँ अब पहिला चाहिँ रमाइलो सकिन लागेन तपाईँको?
अहिलेको अब सकिन्छ
ए म त पहिला चाहिँ रमाइलोतिर जाउँ भन्दा अब सकिने बेलामा चाहिँ कहाँ पहिलातिर भनेर भन्नु
होइन, अब हामी थोरै रमाइलो कुराकानी पनि गरौँ होइन?
हुन्छ।
बिहे गर्नुभन्दा अगाडिका कुरा, तपाईँ कसैसँग जोडिनु भएको थियो कि थिएन? तपाईँको प्रेम थियो कि थिएन?
प्रेम भन्ने चिज त जस्तो दुईटा हुन्छ कि। मैले केही दिन अगाडि सम्भवतः हिजो या अस्ति एक दुई दिन अगाडि मैले एउटा मा भनेको थिएँ पनि मेरो सोसियल मिडियामा, मन पराउनु र माया गर्नु भन्ने अलग अलग कुरा हुन् होइन भनेर।
कसरी?
जस्तो तपाईँले मन पराउनु भयो भने मन पराएको चिज मान्छेले मन परायो भने त्यो गमलाको जो फुल हुन्छ नि, मन पराउनेले त्यो गमलाको फुल टिप्दिन्छ होइन, माया गर्नेले त्यो गमलामा त्यही फुलमा पानी हालिदिन्छ कि होइन। त्यो फरक फरक चिज हो मन पराउनु। अनि मलाई पनि कतिले मन पराउनु भयो होला, फुल टिपे जस्तै टिपेर छोड्नु भयो होला होइन, कतिले माया गर्नुभयो होला होइन, प्रेरित गर्नुभयो होला, त्यो भयो होला।
तपाईँले चाहिँ मन पराउनु भएन?
मैले मन पराउने होइन, माया चाहिँ गरेँ होइन।
ए
मन पराउने हो भनेदेखि त टक्क अघि भने नि मैले गमलाको जो उदाहरण दिएँ त्यस्तो भयो, माया गरेँ, मन पराएन होला भनेको मन अघि मैले जो गमलाको उदाहरण जो दिएँ होइन, त्यसमा त्यसलाई तपाईँले रिलेट गरेर भन्न सक्नुहुन्छ। माया गरेँ मैले।
माया दोहोरो थियो कि एकहोरो नै?
अब
तपाईँको तर्फबाट मात्रै थियो कि उताबाट पनि?
त्यो त मैले कसरी बुझ्ने र होइन, तर मैले माया गरेँ हो, सायद उहाँले मन पराएको हो होइन, मैले माया गरेको हो, उहाँले मन पराएको हो।
त्यो माया सक्सेस भयो?
त्यो माया मन पराइमा जसरी नै सकियो।
दुर्घटना पर्यो प्रेमको?
प्रेमको दुर्घटना त नभनौँ होइन, जो अब त्यो चाहिँ हामी विवाह नै गर्छौँ भन्ने थियो, विवाह भएन।
के के हो?
प्रष्टसँग भन्दा हाम्रो विवाह अब गर्ने भनेर हुन्छ नि, त्यो हामी लगभग त्यो निश्चित थियौँ एक खालको, त्यो हामीले अब यो समयमा बिहे भनेर त्यो पनि टुङ्ग्याइसकेका थियौँ, तर बिहे चाहिँ भएन कि।
विवाह नै फिक्स भइसकेको थियो। विवाह नै फिक्स भएर पनि कसरी भएन विवाह?
विवाह फिक्स्ड हुन्छ नि, अब हामी विवाह गर्छौँ भन्ने कुरा लगभग त्यो भइसकेपछि पनि अब भएन, खै कसरी भएन कसरी।
उताबाट भएन कि तपाईँको तर्फबाट?
अब सायद हुन्छ नि उताका तर्फबाट पनि होइन, यताका तर्फबाट पनि होइन, त्यति बेलाको त्यो समयका तर्फबाट भएन।
अब यसलाई के यो समयलाई नै दोष दिने?
त्यही त हो त, न उहाँ खराब हो न म खराब हो होइन। त्यो यो दुनियाँमा खराब कोही हुँदैन कि, त्यो परिस्थिति खराब हुन्छ कि।
न दोष तिम्रो न दोष मेरो भने जस्तै भयो।
सायद त्यति बेलाको परिस्थिति खराब भइदियो होला,
अहिले उहाँसँग भेट हुन्छ कि हुँदैन, कुरा भएको छ कि नै पछिल्लो समय?
भएको छैन।
छैन। भेट भयो भने कुरा गर्नुहुन्छ कि नै, बोल्नुहुन्छ कि भन्नु?
खै अब त्यो त के हुन्छ थाहा छैन।
उहाँसँगको प्रेम टुटिसके पछाडि चाहिँ कति समयपछि विवाह गर्नुभएको?
1-1.5 महिनामै हो,
ओहो,
1-1.5 महिना।
उताको प्रेम छुट्ने बित्तिकै यता विवाह भयो।
मलाई लाग्थ्यो कि जस्तो बिहेको सन्दर्भमा चाहिँ जोसँग बिहे गर्ने हो नि, बिहे गर्ने मान्छेसँग चाहिँ मान्छेलाई चाहिँ राम्रोसँग पढ्नुपर्छ, राम्रोसँग बुझ्नुपर्छ, जान्नुपर्छ भने जस्तो लाग्थ्यो। पढेँ पनि होइन, तर म फेल भएँ, पास हुन सकिनँ होइन, पास हुन सकिनँ।
कति समय पढ्नुभयो?
पढियो कति ठ्याक्कै त्यो बिर्सेँ, पढियो होला 1-1.5 वर्ष
1-1.5 वर्ष पढेर फेल हुनुभयो।
फेल भइयो।
अनि पछि पढ्नुभयो, पछि पढेरै बिहे गर्नुभएको कि अब
त्यो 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 होइन, पढिएन पछि त। अब त्यो फेल भइसकेपछि त कहाँ एउटै दोहोऱ्याइरहने त होइन।
पढिएन?
कति अब जस्तो फेल भइसकेपछि कतिले त्यो क्लास छोडेर पढ्दै नपढ्ने पनि गर्छन् नि होइन। म त्यस्तै भएँ फेरि, भनेको म फेरि त्यो कक्षा दोहोऱ्याइनँ कि मैले।
तपाईँले क्लास चेन्ज गर्नुभयो, स्कुलै चेन्ज गर्नुभयो?
चेन्ज गरेँ मैले, स्कुलै चेन्ज गरिदिएँ।
अहिले राम्रो छ।
राम्रो छ, कन्सेप्ट छ। मेरो त बिहे कस्तो भयो भन्नु होला नि, जुन दिन मेरो श्रीमती जो उनीसँग जुन दिन भेट भयो नि त्यही दिन नै हाम्रो इन्गेजमेन्ट भयो होइन।
वाह,
त्यो वाला हो नि त हाम्रो त।
त्यस्तो गर्दाखेरि बरु राम्रो हुने रहेछ नि त।
अब अरूलाई के हुन्छ थाहा छैन, मलाई चाहिँ राम्रो भयो, राम्रो छ,
ठिक छ।
राम्रो छ।
अनि अब ठिकै छ, त्यो विवाहको कुरा, प्रेमको कुरा यस्तै हो होइन।
हजुर हजुर।
तपाईँको नाम रोहित नै हो कि यो अरू पनि नाम छ?
अहिले त मेरो रोहित नै हो।
होइन, योभन्दा अगाडि केही अरू नामहरू पनि थियो?
अब चेन्ज हुन्छ मेरो।
कतिको चेन्ज गर्ने पनि हुन्छ नि यो।
अहिले पनि यो त फेसबुकको पछाडि मैले रोहित भण्डारी सुखदेव लेखिरहेको छु। त्यो सुखदेव चाहिँ मेरो सानो छँदाको नाम हो कि, जो प्यारो लागेर अहिले पनि राखिरहेको छु पछाडि सोसियल मिडियामा चाहिँ।
पछि चेन्ज गर्नुभएको, सुखदेवबाट चाहिँ पछि चेन्ज गर्नुभएको।
मैले आफूले चेन्ज गरेँ होइन, तर के भयो भने मैले विभिन्न स्कुलहरू चेन्ज गरेँ होइन, गर्नु पऱ्यो। त्यति बेला म 5 कक्षासम्म एउटा स्कुलमा पढेँ, 6 र 7 एउटामा पढेँ। त्यसपछि हामी त्यो ठाउँबाट बसाइ सरेर अर्को ठाउँमा गयौँ। अनि त्यो बसाइ सरेर जाँदाखेरि चाहिँ त्यहाँ नाम मेरो सुखदेव भण्डारी थियो। अनि पछि खै के हुन्छ नि यो नागरिकता सागरिकता बनाउँछु, त्यो चिना हो कि के को मैले बिर्सेँ है ठ्याक्कै, त्यो जन्मदर्ता भन्ने त त्यस्तो थिएन पहिला, त्यही चिना हो कि के हो मैले बिर्सेँ। त्यो अनुसारको नाम भयो भने चाहिँ पछि नागरिकता बनाउन सजिलो हुन्छ अरे भन्ने लागेछ होइन। अनि बुवाले त्यो अनुसारले स्कुलको सरलाई भन्नुभएछ, अनि उहाँले चाहिँ त्यही अनुसारको बनाउन खोज्नु भयो होला। अब के भयो होइन, उहाँले नि के भएको नि न त्यो चिना या केही अनुसारको छ, कहाँबाट त्यो रोहित भनेर आएछ, रोहित भण्डारी भनेर उहाँले त्यो नाममा पठाइदिनु भएछ कि अर्को ठाउँमा। अनि त्यहाँबाट मेरो 8 कक्षा पढेदेखि चाहिँ, 8 कक्षादेखि चाहिँ मेरो नाम रोहित भण्डारी हो,
रोहित भण्डारी। ओके, ठिक छ।
रोहित भण्डारी हो।
हामीले धेरै कुराकानी गऱ्यौँ होइन।
हजुर,
अरू केही हामी अन्तिम अन्तिममा छौँ, अरू केही भन्नुपर्ने छ तपाईँलाई?
भन्नुपर्ने त त्यस्तो केही छैन। अब तपाईँले कुराकानीका लागि जो अवसर दिनु,
यस्तो कुरा चाहिँ गर्न पाएको भए हुन्थ्यो भन्ने त्यस्तो केही छ भने
मलाई त कुराकानी गर्न चाहिँ यस्तो पाएको भए हुन्थ्यो भन्ने छ।
के छ भन्नुहोस् न।
तपाईँले अहिले जे जे सोध्नुभयो नि मलाई, यही कुरा तपाईँलाई सोध्न पाए हुन्थ्यो भन्ने छ।
अर्को पोडकास्ट गर्नुपर्छ होइन, त्यसमा चाहिँ म गेस्ट हुन्छु, तपाईँले लिनुहुनेछ, अनि त्यस पछाडि म सबै कुराहरू भन्छु।
हुन्छ,
हस्, अहिलेलाई सकौँ।
हस्, हुन्छ हुन्छ, हस्, धन्यवाद।
हस् हस्, धन्यवाद। हस्।